भयो त? यातायातको विकास हुँदै गएपछि अब रोजगार चाहिँ अब छुट्ने भयो, रोजगार अब नमिल्ने भयो भनेपछि दुखी भयो। तर वास्तवमा यथार्थ त्यो हो त? होइन नि। तर के भयो भन्दा यिनीहरू आत्तिए। तर जति यातायातको विकास हुँदै गयो, विस्तार हुँदै गयो, त्यति रोजगारीको पनि थप होइन अवसरहरू खुल्दै गए र एक ठाउँबाट अर्को ठाउँमा जान पनि सहज भयो। तर हामी के सोचिरहेछौँ भन्दा एआईलाई पनि यही दृष्टिकोणले हेरिराखेका छौँ कि एआई आयो, एआई आयो, अब रोजगार लान्छ होइन, अब धेरैजनाको चाहिँ रोजगारी जाने भयो भन्छ। वास्तवमा त्यस्तो होइन। कुनै बेलामा कम्प्युटर स्किल भएको व्यक्तिहरूको डिमान्ड एकदमै धेरै थियो, हजुरहरूलाई थाहा होला होइन। कम्प्युटर स्किल छैन भने रोजगार पाउन बडो मुस्किल हुन्थ्यो। तर अहिले कम्प्युटर स्किलले मात्रै पुगेन, अब भनेको एआई स्किल पनि चाहिने भयो। यदि हजुरहरू मसँग सँगै हुनुहुन्छ भने, यदि बुझिरहनु भएको छ भने अब भनेको एआई स्किल पनि चाहिने भयो। किन चाहिने भयो भन्दा कम्प्युटरबाट जस्तो कि तपाईँले फोटोसप नै युज गर्नुहुन्छ भने पनि एउटा डिजाइनलाई तपाईँले 1 घन्टा लगाएर गर्नुहुन्थ्यो भने अब तपाईँ एआईको सहायताले त्यसलाई 4-5 मिनटभित्रमा सजिलैसँग गर्न सक्नुहुन्छ होइन। अझै कुनै कुनै त यति छिटो हुन्छ कि 1 मिनटमा पनि तयार गरिदिन्छ। भनेपछि अब भनेको चाहिँ स्लो वर्क गर्यो भने त फास्ट वर्क गर्छ कसैले र स्लो वर्क अरूले गर्छ भने त त्यहाँ अब जब नपाउने भन्नाको कारण के हो त? एआईले तपाईँको जब लाने होइन, वास्तवमा जसले एआई चलाउन जान्छ त्यो चाहिँ तपाईँभन्दा अगाडि जान्छ है भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले अब हामी पनि किन पछाडि पर्ने त, हामी पनि सिकौँ न त। अब यहाँ बन्चरो भर्सेस चेन्सर होइन, बन्चरो चलाउने कि चेन्सर चलाउने? बन्चरोले काट्नको लागि के हुन्छ, बन्चरोले काट्यो भने अब 1 घन्टा लाग्छ एउटा रुख काट्नको लागि, अनि 1 घन्टा काटुन्जेलमा थकै पनि त्यति राम्रै लागिसकेको हुन्छ। अनि के हुन्छ, 1 घन्टा अगाडि जति तागत थियो 1 घन्टापछि अर्को रुख काट्न गयो भने त्यति तागत रहँदैन। तर चेन्सर चलाउने हो भने चेन्सर चलाउँदा त्यति धेरै थकान अनुभव हुँदैन। त्यस्तै एआई पनि के हो त, एआईबाट प्रयोग गर्दाखेरि तपाईँको क्रिएटिभिटी बढ्दै जान्छ, युज गर्दै जानुहुन्छ, त्यति तपाईँको के हुन्छ, कार्य क्षमता पनि छिटो भइराखेको हुन्छ। तपाईँको त्यो टुलहरू चलाउने अनुभव होइन, अनि त्यो अझै तपाईँलाई टुल्सको राम्रो नलेज हुँदै गइसकेपछि कार्यदक्षता छिटो हुँदै जान्छ। पहिलोचोटिको भन्दा दोस्रोचोटिमा अझै छिटो छिटो हुँदै जान्छ एआई टुलबाट गर्दा। तर पुरानै तरिकाले काम गर्ने हो भने, यहाँ मैले केही कुराहरू पनि राखेको छु, यदि पुरानै तरिकाले काम गर्ने हो भने के छ, रातभरि मेहनत गर्यो तर स्मार्ट तरिकाले दुईवटा कमान्ड दियो, सेकेन्डमै काम हुने भयो। अब म्यानुअल एडिटिङको झन्झट, पहिले अब पुरानो तरिकाले काम गर्दा एडिटिङ गर्नको लागि पनि एकदमै धेरै झन्झटिलो थियो होइन। अहिले अब एआई प्रम्पटबाट अटोमेसन पनि गर्न सकिन्छ। तपाईँले अटोमेट गरेर राखिदिनु भयो भने तपाईँ धेरै कुराहरू त त्यहाँ धेरै त्यसलाई इन्स्ट्रक्सन दिइरहनै पर्दैन, एकचोटि दिएको इन्स्ट्रक्सनले अर्कोचोटिलाई पनि भइराखेको हुन्छ। अब थकान र एभरेज रिजल्ट भनेको छ। अब काम गर्दै गयो, एकैछिनमा थकै लाग्छ अनि रिजल्ट पनि त्यति राम्रो आउँदैन। तर अब एआई चलाउँदै जानुभयो भने त कस्तो हुन्छ, जस्तै चेन्सर चलायो भने पनि छिटो काम भएको जस्तै अब स्मार्ट तरिकाबाट चाहिँ के भयो त, स्केलेबल हुन्छ। एकचोटि काम गर्दै गरिसकेपछि त्यो अर्कोचोटि काम गर्दा अझै धेरै तपाईँको काममा चाहिँ के हुन्छ, दक्षता बढ्दै जान्छ अनि त्यसपछि अझै राम्रोसँग तपाईँले त्यही काम गर्न सक्नुहुन्छ। अर्को छ रिप्लेस हुने डर। पुरानै तरिकाले काम गर्दाखेरि अहिलेको अब साथीहरू त अब एआई चलाउन जाने, टेक्नोलोजीमा धेरै अगाडि छन्, अब आफू त रिप्लेस भइन्छ कि भन्ने डर हुन्छ। तर तपाईँ यदि एआई चलाउन सिक्नुभयो भने अब यहाँ आफ्नो क्षेत्रको डन भनेको छ, मतलब तपाईँले राम्रो गर्न सक्नुहुन्छ कि जुनसुकै कामलाई पनि सजिलैसँग छिटोसँग र एउटा स्मार्ट तरिकाले गर्न सक्नुहुने भयो है त। अब यहाँ भनेको छ मार्केटमा एउटा 20 वर्षको केटो आउँछ, ल्यापटपमा दुईवटा कमान्ड दिन्छ र तपाईँको क्लाइन्ट लिएर जान्छ। दुःख लाग्छ कि लाग्दैन? पक्कै पनि लाग्छ नि। तर यदि म हजुरहरू आफै केही कमान्ड दिएर यो 20 वर्ष केटोले गर्ने काम तपाईँले गर्न सक्नुभयो भने त त्यो त राम्रो कुरा हो नि त। त्यसैले अब 20 वर्षको केटोले जागिर लग्यो होइन, अथवा क्लाइन्ट लिएर गयो भनेर दुखी किन हुने, हामी आफै पनि सिकौँ न भन्ने कुरा हो है त। अब यहाँ छ हाम्रो एउटा अङ्कल हुनुहुँदो रहेछ। यो अङ्कललाई चाहिँ अब पहिलाको मेरो एजमा त पुरा होइन गाउँकोले पुरै मानेको व्यक्ति, तर अहिले त टेक्नोलोजीहरू आइसकेपछि त जागिरबाट पनि ब्याङ्कबाट पनि रिटायर हुनुभएछ। अनि अब बा तपाईँ के हुनुभयो, आउटडेटेड हुनुभयो, अब तपाईँलाई त टेक्नोलोजीको पनि त्यति ज्ञान छैन, तपाईँ त अब आउटडेटेड हुनुभयो भनेपछि यो बुवालाई चाहिँ के भएछ, यो अङ्कललाई डिप्रेसन भएछ। ए मलाई त आउटडेटेड बन्यो, अब मेरो त केही पनि काम छैन होइन। अनि यस्तो यस्तो भएछ, कति दिनसम्म सुत्नु भएन छ। अनि यस्तै हजुरहरूले जस्तै गरी फेसबुकमा कतै एड्स देखेर एआई क्लास सिक्नु भएछ। एआई क्लास सिकिसकेपछि त यो बा कहाँ यस्तो हुनु, कहाँको डिप्रेसन हुनु, हेर्नुहोस् त यति धेरै आत्मविश्वासी हुनुभएछ। मैले यसबाट के देखाउन खोजेको भने अहिले जस्तो कि अहिले एआई क्रिएटर घरमै बसेर अडियो भिडियो जेनेरेसन युट्युबमा लाखौँ भ्युज भन्दै गर्दा तपाईँले यसले गफ लगाइदिँदैछ भन्ने लाग्छ भने तपाईँलाई म एउटा कुरा देखाउँछु है त। त्यसैले गफ लगाइदिँदैछ है के हो भन्ने पनि लागिरह होला होइन। त्यसो लागिरहेछ भने म तपाईँलाई एउटा कुरो देखाउँछु है त। एउटा कुरो देखाउँछु, youtube.com एउटा कुरो देखाउँ, हेरौँ न त होइन। एउटा कुरो के रहेछ हेरिदिइहालौँ, के रहेछ त्यो कुरो है त। ल यहाँ सबैजना आइफोनबाट को कोबाट जोडिनु भएको छ, सबैजनाले रिनेम गरेर बस्नु होला है त। अनि क्यामेरा पनि अन गरेर बस्नु होला, ठिक छ। ल अब एउटा कुरो हेरिदिइहालौँ। यहाँ एउटा छ, अब धेरै च्यानलहरू छन् तर म एउटा च्यानल मैले अघिल्लोचोटि पनि देखाएको थिएँ, मैले देखाएँ है त। बन्दर अपना दोस्त भन्ने एउटा छ। यो च्यानल भनेको कहाँ हो त? इन्डियन च्यानल हो। कति सब्सक्राइबर छ हेर्नुहोस् त, कति सब्सक्राइबर छ? 3.3 मिलियन सब्सक्राइबर छ। अब यो भित्रै गएर हेरौँ होइन, एकचोटि क्लिक गरौँ न त। बन्दर अपना दोस्त। अब केही छ त, 446वटा भिडियो छ जम्मा। त्यो पनि लङ भिडियो होइन, त्यो पनि लङ भिडियो होइन, सर्ट हालेको छ यो पुरै। यो मान्छेले खासै लङ भिडियो हालेको छैन, त्यो बढीमा भयो 5 मिनट जतिको भिडियो होला। एआई भिडियो सबै। अब टोटल यसको सब्सक्राइबर भनेको 3.3 मिलियन छ। अब 1 मिलियन भनेको होइन 10 लाख हुन्छ। अब 3.3 मिलियन भनेको तपाईँहरू आफैले विचार गर्न सक्नुहुन्छ। 466वटा भिडियो मात्रै छ भनेपछि अब यही कुरा चाहिँ तपाईँले नेपालको क्रिएटरहरूमा हेर्नुभयो भने पाउनुहुन्न कि। नेपालमा चाहिँ एआई भिडियो मात्रै हालेर 1000 सब्सक्राइबर बनाएको क्रिएटर पनि खोज्नलाई बढी भन्नुको मतलब नेपालीहरूले एआईको यो टुलहरू युज गरेर खासै युट्युबमा पनि त्यति काम गरेको पाइँदैन। अर्को एउटा मात्रै च्यानल किन होइन, अर्को एआई नुसरत भन्ने छ बङ्गलादेशको है त। एआई नुसरत भन्ने, यसको पनि अब सब्सक्राइबर कति छ? 3.13 मिलियन सब्सक्राइबर छ। अब यो बङ्गलादेशको मान्छेको जम्मा भिडियो कति छ? 216वटा छ। लामो भिडियो होइन, छोटो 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 एकदमै छोटो भिडियो छ। यस्तो कति छन् कति विदेशीहरूको च्यानल अरू अरू हेर्नुभयो भने तपाईँले थुप्रै पाउनुहुन्छ जसले चाहिँ एआईबाटै बनेको एकदमै छोटो छोटो भिडियो हालेको छ, तर पनि सब्सक्राइबर कति राम्रो गेन गरेको छ। अनि यो भिडियो धेरै पुरानो पनि होइन होइन, त्यस्तो धेरै अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ जोइन अप्रिल 10 2025 भनेर भन्दैछ। त्यस्तो पुरानो रहेछ त च्यानल, पुरानो च्यानल हो रहेछ त होइन नि। तर यत्रो धेरै किन भयो भन्दा काम गरियो नि त। तर नेपालमा यसरी कसैले पनि काम गरेको छैन कि। नेपालीहरू कसैको पनि यति राम्रो सब्सक्राइबर भएको होइन, हजार मैले भने नि 1000 सब्सक्राइबर भएको नेपालीले यसरी काम गरेर ल्याएको पनि तपाईँले मुस्किलले पाउन सक्नुहोला। त्यसैले अहिले तपाईँले यो क्षेत्रमा काम गर्नुभयो भने चाहिँ बजार खाली नै छ भनेर बुझ्नुहोस्। त्यसैले हजुरहरूले यो एआई भिडियो बनाउने, युट्युब होइन मा आफ्नो सब्सक्राइबरहरू गेन गर्ने, आफ्नो फ्यामिली बढाउने तपाईँले यसबाट एकदमै राम्रो सक्नुहुन्छ। त्यसैले मैले
टिचरका लागि कति इफेक्टिभ छ सर यो क्लास?
के भन्नुभयो उदय कार्की सर?
टिचरका लागि कति इफेक्टिभ छ सर?
एकदमै सर, रिसर्चको लागि चाहिँ एकदमै राम्रो छ है।
यो
आउ
यदि तपाईँ टिचर हुनुहुन्छ र रिसर्चको क्षेत्रमा होइन क्वेसनहरूको लागि अथवा अहिले त कस्तो छ भने बिस्तारै बिस्तारै अब स्लाइडहरूबाटै प्रेजेन्टेसन गर्ने होइन, डिजिटल तरिकाले पढाउने जमाना आइसक्यो। त्यसैले अब एआईबाट नै सब स्लाइडहरू कसरी बनाउने धेरै कुराहरू चाहिँ तपाईँले हाम्रो क्लासमा सिक्नुहुनेछ है त।
त्यही त सर, हजुर।
टिचरको लागि एकदमै राम्रो छ है त। अनि यो कन्टेन्ट क्रिएटरहरूको लागि पनि राम्रो छ। मैले साथसाथै यसमा डिजाइनरहरूको लागि नन डिजाइनरलाई डिजाइनर कसरी बनाउने त्यस्तो सम्बन्धी कोर्सहरू पनि राखेको छु है त।
म त यहाँ यो गाडी नचलाएको कति भयो।
ओके, यहाँबाट आवाज आइराखेको छ, म एकैछिनलाई हजुरहरूको यहाँ सबैको अनम्युट गरिदिन्छु है त।
नानीलाई
ओके, पार्टिसिपेट, ओके मैले सबैको अनम्युट गरिदिएँ।
हजुर।
यताबाट हल्ला आइरहेको छ, कताबाट आयो? ओके, मैले सबैको म्युट गरिदिएँ अहिलेलाई। हल्ला आयो त्यही भएर, हल्ला नआएको भए म गर्दिनँ थिएँ। अब एकैछिन चाहिँ तपाईँहरूले अनम्युट गर्नु पाउनुहुन्न, च्याट बक्स युज गर्नु होला। अहिले पऱ्यो भने म अनम्युट अप्सन अन गरिदिन्छु है त। अलिअलि हल्ला आयो उताबाट, त्यही भएर मैले अफ गरिदिएँ है त। हल्ला आयो भने राम्रो भएन नि त होइन। के भनेर च्याट गर्दै हुनुहुन्छ? फी सहित कति हो? फी सहित कति हो भन्नुभएको छ। एक हप्ताको हाम्रो कोर्स हुन्छ, फी जम्मा 2500 मात्रै छ, फेरि क्लास रिभिजन गर्न पाउनुहुन्छ है त। त्यस्तो छ। अनि फेरि कस्तो हुन्छ भने एआई टुल भनेको चाहिँ सधैँ एउटै टुल सिकाइरहने भन्ने नै हुन्न कि, तपाईँको अपडेट भइरहेको हुन्छ, बजारमा नयाँ नयाँ टुलहरू आइरहेको हुन्छ। अनि मैले पुरानै टुलहरू तपाईँलाई सिकाइरहेँ भने त्यति होइन त्यो हुँदैन, म आफै आउटडेटेड हुन्छु नि त। त्यसैले तपाईँले एकचोटि पेमेन्ट गर्नुभयो भने अर्को क्लास लिन पाउनुहुन्छ, फेरि पेमेन्ट गरिरहनु पर्दैन। अनि तपाईँले केही समयपछि केही नयाँ टुलहरू पनि सिक्दै गइरहनु भएको हुन्छ कि, त्यो चाहिँ फाइदाको कुरा छ है त। अर्को फाइदाको कुरा त्यो हो। त्यस्तो छ कुरो। अब 4 स्टेप एआई सुपर पावर भनेको छ। अब अहिलेको समयमा चाहिँ यो जुन प्रोफेसनल रिसर्च जसले गर्न जाने हो, ग्राफिक डिजाइनिङ जसको राम्रो छ, अडियो जेनेरेसन जसको राम्रो छ र अहिले एआई भिडियोहरू जसले राम्रो बनाउन सक्छ, त्यो चाहिँ अहिले मार्केटमा छिट्टो बिक्छ र अहिले राम्रो रिजल्ट पनि गेन गरिराखेको छ कि। त्यसैले अहिलेको समयमा यो कुरा भनेको चाहिँ कमसेकम बेसिक कुराहरू यस्तोमा चाहिँ सबैजनाले सिकेकै राम्रो है। सबैले राखेको तपाईँको अझै अस्त्र सिक्ने भोक होइन। कुनै बेलामा अब म स्टुडेन्ट थिएँ, मैले एक वर्ष जति ट्रेनिङ कसरी दिने भनेर मसँग पैसा पनि थिएन कि 50,000 तिर ट्रेनिङ कसरी दिने भनेर मैले सिकेको। किन भन्दा मसँग के थियो त, म ट्रेनिङ क्षेत्रमा म राम्रो गर्छु भन्ने एउटा भोक थियो, त्यसैले मैले चाहिँ गरेँ। त्यस्तै हजुरहरूमा पनि एआई सिक्ने भोक छ होइन, गर्नुपर्छ भन्ने छ भने तपाईँले अवश्य पनि गर्नुहुन्छ। लङ भिडियो बनाउने तरिका के कस्तो छ सिकाउनु। यस लङ भिडियो बन्छ सर, एआईबाटै भन्नुभयो होइन, एआईबाट लङ भिडियो बन्छ है त। क्लासमा आउनुभयो भने तपाईँहरूलाई अनि हजुरहरूकै केही अन्य केही समस्या छ भने टाइम मिल्यो भने ती कुराहरूमा पनि मलाई थाहा भएको हजुरहरूलाई म सपोर्ट सहयोग गरिरहन्छु है त। त्यसको लागि कुनै चिन्ता भएन, ठिक छ। ल 4 हतियार फ्रेमवर्क भनेको छ। अघि हामीले जुन अडियो भिडियोको कुरा गऱ्यौँ होइन, रिसर्चको कुरा गऱ्यौँ, डिजाइनिङको कुरा गऱ्यौँ, त्यो चाहिँ जसले चलाउन जाने त्यो चाहिँ मार्केटको किङ बन्छ भनेको उसले चाहिँ अहिलेको समयमा एकदमै राम्रो गर्न सक्छ कि। जति अहिले सेयर मार्केटको भ्यालु छ नि सर म्यामहरू साथीहरू, सेयर मार्केटमा काम गर्नको लागि होइन जति भ्यालु छ त्यति नै भ्यालु चाहिँ अहिले एआईको पनि छ कि। त्यसैले हजुरहरूले यसलाई चाहिँ अवश्य पनि सिक्नु होला है त। इन्टरनेटमा हजारौँ फ्री भिडियो होला, तर तिनीहरूले इन्फर्मेसन दिन्छ, ट्रान्सफर्मेसन होइन है। किनभने अब भिडियो तपाईँ एउटा चलाउनु भयो युट्युबमा मिलिहाल्छ नि, यस्तो हुन्छ नि भन्दा तपाईँले डिटेलमा सिक्न सक्नुहुन्न के। कस्तो भन्दा तपाईँ जहाँ कुनै काम गर्दै हुनुहुन्छ बिचमा अड्किनु भयो, अड्किएपछि के गर्ने गर्ने, तर एउटा मेन्टरसँग तपाईँ जोडिनु भयो भने तपाईँलाई कुनै समस्या भयो केही भइहाल्यो भने पनि के हुन्छ, तपाईँलाई स्टेप बाई स्टेप गाइड गरिन्छ। र हाम्रो क्लासमा चाहिँ कस्तो हुन्छ भने मैले मात्रै गरेर देखाउँदैन, म हजुरहरूलाई नै प्र्याक्टिकल गर्न लगाउँछु। त्यसैले हजुरहरूले आफूले प्र्याक्टिकल गरेर हजुरहरूलाई ल पर्फेक्ट बनाउँछौँ। एक हप्तामा पर्फेक्ट हुनु भएन भने फेरि अर्को हप्तामा के गर्न पाइयो, रिभिजन मजाले गर्न पाइयो। तपाईँ जति हप्ता पनि बस्न पाइयो जबसम्म तपाईँले आफूलाई यसमा चाहिँ पर्फेक्ट महसुस गर्नुहुन्न। त्यस्तो छ कुरो। अब यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो एउटा मान्छे छ होइन, यो मान्छे अब कुनै कुरा तपाईँको 5 स्टार होटेलमा बिक्ने कुरा र फुटपाथमा बिक्ने कुराको चाहिँ लगभग त्यही पानी पनि होइन, त्यही जुस पनि के हुन्छ त भन्दा त्यहाँ चाहिँ सस्तो, फुटपाथमा चाहिँ सस्तो, 5 स्टार होटेलमा चाहिँ महँगो हुन्छ। किन भन्दा प्रेजेन्टेसन कसरी गर्दैछ भन्ने कुराले महत्त्व राख्यो नि त। तपाईँले कसरी प्रेजेन्ट गर्दै हुनुहुन्छ भन्ने, तपाईँले एउटा इमेल पठाउँदै हुनुहुन्छ, केही लेख्दै हुनुहुन्छ, रफमा एकदमै रफ तरिकाको छ भने त्यो राम्रो भयो त भएन नि। तर तपाईँले त्यसलाई प्रोफेसनल तरिकाले हजुरलाई लेख्न आउँदैन भने पनि एआईको प्रयोग गरेर प्रोफेसनल तरिकाले काम गर्नुहुन्छ भने त अनि त्यसले होइन धेरै फरक पार्छ नि त। त्यसैले कसरी प्रेजेन्ट गर्दै हुनुहुन्छ भन्ने कुरा हो। त्यसको लागि पनि राम्रोसँग अब हजुरलाई आउँदैन होइन, नेपाली पनि इङ्ग्लिस पनि राम्रो छैन भने पनि तपाईँले के गर्नुहुन्छ, नेपाली भाषा नै युज गरेर पनि उसलाई काम लगाउन सक्नुहुन्छ, धेरै कुराहरू गर्न सक्नुहुन्छ, एकदम सजिलो छ है त। कस्तो बन्न चाहनुहुन्छ? ल यो गेम अघिल्लो ब्याजमा पनि खेलेका थियौँ, यो ब्याजकोमा पनि खेलौँ खेलौँ जस्तो लाग्यो है त। ल गेम खेल्न को को तयार हुनुहुन्छ? ओके, गेम खेल्न तयार हुनुहुन्छ भने एउटा गेम खेलौँ है त। सबैजनाले ल गेम खेल्ने, ल क्यामेरा अन गरेर बस्नु होला सबैजनाले। सबैजनाले ल क्यामेरा अन गरौँ, क्यामेरा अन गरौँ, एउटा गेम त खेल्नै पऱ्यो होइन यो क्लासमा आएपछि। ल ल अरू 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 सबैजनाले पनि, अरू अरूले पनि है त, अरू सर म्यामहरूले पनि एउटा क्यामेरा अन गर्नु होला र रिनेम गरेर बस्नु होला। ल अघिल्लो ब्याचको जुन सर म्यामहरूले गेम खेलिसक्नु भएको छ उहाँहरूले अहिले नखेल्दा पनि हुन्छ। अहिले जुन नयाँ नयाँ आज यो ब्याचमा मात्रै जोडिनु भएको सर म्यामहरू हुनुहुन्छ उहाँहरूले मात्रै यो गेम चाहिँ खेल्ने है त। सर म राजेश बाहिर छु। ओके हुन्छ सर, हस्। एउटै क्यारेक्टर पनि बनाउन मिल्छ, फरक फरक क्यारेक्टर पनि बनाउन मिल्छ है त। यो एआई भिडियोमा तपाईँले क्लासमा आउनुभयो भने तपाईँलाई कस्तो कुराहरू सिक्न मन लाग्यो, कस्तो हुन्छ भने नि बिस्तारै बिस्तारै हजुरहरूले अर्कै कुराको डिमान्ड गर्नुभयो भने म क्लास नै चेन्ज गरिदिन पनि सक्छु के। जस्तो कि तपाईँहरूको टोल टिममा अर्कै कुराको धेरै डिमान्ड भयो भने म त्यो कुरालाई पनि प्लस गरेर सिकाउन सक्छु। त्यसैले चिन्तै नलिनु न, बुझ्नुभयो नि।
तपाईँहरू जस्तो कि बिगिनर मात्रै हुनुहुन्छ कहिलेकाहीँ कुनै ब्याचमा भने म त्यस्तै तरिकाले लैराखेको हुन्छु। बिगिनर पनि हुनुहुन्छ, ठिकै खालको होइन बेसिक नलेज भएको पनि हुनुहुन्छ भने म क्लासलाई त्यसै तरिकाले लैराखेको हुन्छ। त्यसैले यस्तो कुरामा चाहिँ बिल्कुलै चिन्ता नलिए हुन्छ है त। ओके, अब के छ भन्नुहुन्छ भने एउटा गेम खेलौँ। सबैजनाले कपी र पेन लिएर बस्नु होला अगाडि है त। कपी पेन अगाडि छ सबैजनाको, कपी पेन छ। त्यसो हो भने अब एउटा गेम खेलौँ। सबैजनाले कपीको पानामा एउटा ठुलो गोलो बनाउनुहोस्, ठुलो गोलो बनाउनुहोस्। ओके, बनाउनु भयो। अब त्यो गोलोभित्र एउटा सानो गोलो बनाउनुहोस् अनि त्यतै कतै अर्को एउटा सानो गोलो बनाउनुहोस्। यदि बुझिरहनु भएको छैन भने म फेरि सुरुदेखि भन्दैछु। कपीको पानामा एउटा ठुलो गोलो बनाउनुहोस् अनि त्यही पानाभित्र कतै, त्यही गोलोभित्र कतै एउटा सानो गोलो बनाउनुहोस् अनि त्यही गोलोभित्र कतै अर्को सानो गोलो बनाउनुहोस् अनि त्यही गोलोभित्र कतै अङ्ग्रेजीको क्यापिटल you बनाउनुहोस् अनि फेरि त्यही गोलोभित्र कतै अर्धचन्द्रमा बनाउनुहोस् है त। बनाउनु भयो? बनाउनु भयो भने मलाई एकचोटि चित्र देखाउनु होला है त। नारायण ढकालबाट जो जोडिनु भएको छ, सानो बाबु हुनुहुन्छ, बुझ्नु भएन, एकचोटि फेरि भन्ने हो कबिर। ओके, ल त्यसो भए मैले ल नारायण ढकाल भाइलाई भने है त। सबैजनाले बनाउँदै हुनुहुन्छ। ओके, ल ठिक छ। मैले सुखदेव सुवेदी सरको देखेँ, अब एकचोटि फेरि भाइलाई पनि भन्छु है त। ल कपीको पानामा एउटा ठुलो गोलो बनाऊ बाबु अनि ल है त, छिटो छिटो गर, हामी क्लासलाई पनि अगाडि बढाउनुपर्छ है त। ल अनि त्यो गोलोभित्र अर्को एउटा सानो गोलो बनाउनुहोस्, त्यो गोलोभित्र कतै अर्को एउटा सानो गोलो बनाउनुहोस् अनि त्यही गोलोभित्र कतै अङ्ग्रेजीको क्यापिटल you बनाउनुहोस् ठुलो है, अङ्ग्रेजीको क्यापिटल you बनाउनुहोस् अनि त्यतै कतै अर्धचन्द्रमा बनाउनु होला है त। ल शङ्कर पुयेल सरको पनि बनेको जस्तो लाग्यो, मिल्छ भने देखाउनु होला है त। अनि नारायण ढकाल बाबुले पनि बनाउनु भयो भने देखाउनु होला है त। ल भिभोबाट पनि मैले देख्दैछु, ठिक छ। अहिले हामी त्यसलाई कस्तो रहेछ हेर्छौँ। नारायण ढकाल बाबुबाट बन्यो, ल ठिक छ। ल अब तपाईँहरूले कस्तो बनाउनु भयो, अब त्यो मैले केही साथीहरूको देखेँ, अब हेरौँ है त। मैले भनेको कस्तो थियो, तपाईँहरूले भनेको बनाउनु भयो कस्तो भनेर। मैले भनेको कस्तो थिएँ, तपाईँहरूले बनाउनु, तपाईँहरूले यो जुन देखिरहनु भएको छ धेरै जस्तो सर म्यामहरूको त मैले यस्तै यस्तै देखेँ त, यस्तै यस्तै देखेँ। यो भयो के भयो त, अव्यवस्थित भयो। या त मैले भनेको मिलेन, या त मैले भनेको तपाईँले ध्यान दिएर सुन्नु भएन। किन यस्तो किन भयो भन्दा कि त मैले भनेको मिलेन, या त तपाईँहरूले मैले भनेको ध्यान दिएर सुन्नु भएन। किन मैले भनेको चाहिँ व्यवस्थित भनेको थिएँ कि एउटा ठुलो गोलो, त्यो गोलोभित्र अर्को सानो गोलो होइन, अनि त्यो भित्र कतै अङ्ग्रेजीको क्यापिटल you अनि अर्धचन्द्रमा भनेको थिएँ। यति राम्रो पनि बन्दो रहेछ नि त। त्यसैले एआई चलाउन जान्नु र नजान्नुमा पनि लगभग यस्तै छ क्या। तपाईँले कुनै पनि कामलाई अव्यवस्थित तरिकाले गर्दै हुनुहुन्थ्यो भने एआई टुल युज गरेर अब व्यवस्थित तरिकाले गर्न सक्नुहुन्छ क्या। यदि तपाईँलाई अन्य भाषा आउँदैन, अङ्ग्रेजीमा लेख्न आउँदैन भने पनि सजिलैसँग धेरै काम गर्न सक्नुहुन्छ, रिपोर्टहरू तयार गर्न सक्नुहुन्छ होइन। तपाईँलाई चाहिने अब यहाँबाट मैले बुझिरहेको छु, यहाँ टिचर सर म्यामहरू पनि धेरैजना जोडिनु भएको छ। अब होइन रिसर्चहरू गर्नु पऱ्यो एक्जामको लागि, अब क्वेसनको लागि आइडिया चाहिन्छ भने पनि एआईले यति सजिलोसँग क्वेसनहरू पनि तयार गरिदिनु भइसकेको छ, स्लाइडहरू पनि बनाइदिनु भइसकेको छ। तपाईँले केही त्यति धेरै मिहिनेत गर्नै पर्दैन। अहिले एआईको स्लाइड कस्तो हुन्छ सर हेर्न मन लाग्यो भन्नुहुन्छ भने म स्लाइड अहिले एउटा अघि 2-3 दिन अगाडि एउटा बनाएको थिएँ, त्यो अहिले म मिल्यो भने सेयर गरेर देखाउँला है त। AI master pro online live क्लासमा चाहिँ अब के छ भन्दा हजुरहरूलाई step by step practical live training हुन्छ अनि ready to use prompt template. र विशेष गरी म चाहिँ कस्तो बनाउने भन्दा तपाईँलाई प्रम्प्ट टेम्प्लेट भन्दा पनि विशेष चाहिँ हजुर जस्तो सुकै प्रम्प्ट बनाउन सक्नुहोस् र त्यो पनि एकदमै प्रोफेसनल भन्ने मेरो होइन त्यो लक्ष्य छ। त्यसैले हजुरहरू यो क्लासमा आइसकेपछि लगभग हजुरलाई चाहिएको जस्तो सुकै प्रम्प्ट पनि तपाईँले जेनेरेट गर्न सक्ने, बनाउन सक्ने, जेको लागि पनि भयो भने एकदम राम्रो हुन्छ है त। अनि नारायण ढकाल बाबुले किन ह्यान्ड रेज गरिरहनु भएको छ, केही छ भने सोध्नु होला है त, छैन भने ह्यान्ड डाउन गर्नु होला। ओके ल ठिक छ। अनि भिआइपी सपोर्ट ग्रुप, अब ग्रुपमा आइसकेपछि त के हुन्छ, तपाईँलाई सपोर्ट हुन्छ होइन, अनि अन्य साथीहरूबाट पनि भयो भने मबाट त भइ नै हाल्छ। अनि फी कति हो भन्नुहुन्छ भने मात्र 2500। अब के के कुरा सिकाउनु हुन्छ भनेर त तपाईँले राम्रोसँग भन्नुभएकै छैन, भन्नुभएको छैन, पख न बुझ्दै गरौँ न, यो क्लास सकुन्जेलमा बुझ्नुहुन्छ कि तपाईँले के के सिकाउँछु भनेर है त।
अब यो कुरा मैले भन्न नै पर्दैन, यो बुझेरै तपाईँ यो क्लासमा आउनुभएको हो, त्यसैले यतातिर म अहिले लागिनँ है त। फ्री क्लासको एजेन्डा भनेको चाहिँ रिसर्चको केही बेसिक टुलहरू तपाईँले बुझ्नुहोस् भन्नको लागि हो। अर्को डिजाइनको अब केही टुलहरूको जानकारी होस् र भिडियो अडियो फ्री टुलबाट होइन जेनेरेट कसरी गर्ने, अडियो गीत कसरी बनाउने, यी कुराहरू त तपाईँहरूलाई केही थाहा पनि होला, केही थाहा छैन भने आजको फ्री क्लासमा केही त्यस्ता टुलहरूको बारेमा पनि रिसर्च गर्छौँ है त। अब गुगल सर्च मात्र होइन, अब फ्री टुलबाट स्मार्ट र प्रोफेसनल रिसर्च गर्नुहोस् भनेको छ। यो पर्प्लेक्सिटी एआई यो कतिजनाले युज गर्नुहुन्थ्यो ल? यो जो आज नयाँ ब्याजमा जो जो जोडिनु भएको छ भर्खरै पहिलोचोटि, यो पर्प्लेक्सिटी एआई कतिजनाले युज गर्नुहुन्छ अहिलेसम्म गर्नुभएको छ? उहाँहरूले ह्यान्ड हात हल्लाउनु होला, छैन है। कस्तो हुन्छ भने अस्ति मात्रै होइन, तपाईँहरूलाई कतिजनालाई थाहा भयो हिजो 12को रिजल्ट आयो नि होइन, थाहा पाउनु भयो नि। मैले 12को रिजल्ट आएपछि रिजल्ट हेर्नको लागि भनेर मलाई म्यासेज आयो कि 12को रिजल्ट आइसकेको छ भने मैले च्याट जिपिटीलाई सोधेँ, के भनेर सोधेँ भने 12को रिजल्ट आएको हो कसरी हेर्ने भनेको, उसले भन्यो कि 12को रिजल्ट भनेको त असार 10 गते पछि मात्रै आउँछ जस्तो कुरा गरेँ क्या। अस्ति पनि मैले नेपालको प्रधानमन्त्री को भन्दा उसले केपी शर्मा ओली भने, अनि पछि बालेन शर्मा हो नि, बालेन शाह हो नि भनेपछि उसले ए हो रहेछ हो रहेछ भने। अनि हिजो मात्रै सोधेँ मैले 12को रिजल्टको लागि के छ, आयो कि आएन हेर्न पऱ्यो भनेर भनेको 10 गते पछि मात्रै आउँछ होला भने, अनि रिजल्ट हेरेको त आइसकेको रहेछ क्या। अनि त्यसले लाइभ के गर्छ, च्याट जिपिटीले चाहिँ एउटा ठुलो समस्या छ कि तपाईँको लाइभ तथ्याङ्क लाइभ डाटा ल्याएर दिँदैन, पुरानो पुरानो डाटा ल्याएर दिन्छ र यो एकदमै ठुलो समस्या छ। यसको समाधान भनेको को हो त? च्याट जिपिटी छैन, च्याट जिपिटीमा यसको समाधान छैन। यसको समाधान भनेको पर्प्लेक्सिटी या यो, यसले चाहिँ लाइभ डाटा खोजेर ल्याउँछ र तपाईँलाई देखाइदिन्छ। अहिलेको भर्खरकै ताजा अपडेट चाहिन्छ भने चाहिँ तपाईँले पर्प्लेक्सिटी एआई युज गर्नु होला। र म सधैँ रिकमेन्ड गर्छु च्याट जिपिटीलाई नर्मल कुराहरूको लागि मात्रै युज गर्नु होला, प्रोफेसनल काम गर्नुको लागि युज नगर्नु होला, त्यति राम्रो छँदै छैन है। म सधैँ भन्ने गर्छु च्याट जिपिटीलाई चाहिँ नगर्नु होला, पछि अलि राम्रो बनाएछ भने अर्कै कुरा हो, होइन भने यो केसमा चाहिँ बडो समस्या नै छ। अब त्यस्तो हो भने एकचोटि गरेर पनि हेरौँ होइन, के गरेर हेरौँ भन्दा छैन भन्नुभएको रहेछ। ओके ल, चित्र खतरा आएछ है को ठाकुर डाङ्गीजीको, बडो मुस्कुराइरहेको मन पर्यो है त। ल ल मन पर्यो चित्र मन पर्यो। पर्प्लेक्सिटी एआईलाई एउटा क्वेसन सोध्नु पर्यो होइन, ल हेरौँ न त, अस्ति पनि एउटा क्वेसन सोधेको थियौँ हामीले। ए क्वेसन सोधौँ, क्वेसन सोध्नलाई कहाँ जाउँ त? पर्प्लेक्सिटी एआईमा जाउँ, ल क्वेसन सोधेर हेरौँ न। पर्प्लेक्सिटी एआई तपाईँहरूलाई म जस्तै अल्छी हुनुहुन्छ लेख्न टाइप गर्न भनेदेखि यहाँ अप्सन पनि छ होइन, यहाँ हजुरले अप्सन पनि प्रयोग गर्नुहुन्छ होइन। म त अङ्ग्रेजीमा नेपाली लेख्न आउँदैन, अनि नेपालीलाई अङ्ग्रेजी बनाएर ट्रान्सलेट गरेर लेख्छु भन्न नि पाइयो। यहाँ इङ्ग्लिस टु नेपाली भन्ने छ, म चाहिँ बेला बेलामा यो युज गर्छु होइन। यहाँबाट बोल्न पनि सक्नुहुन्छ है। अहिले सबैमा भोइस अप्सन दिएको छ तपाईँहरूलाई बोल्नको लागि, यहाँ यसमा पनि दिएको छ, च्याट जिपिटीहरूमा पनि दिएको छ होइन। म नेपालीमा बोल्छु, अङ्ग्रेजीमा ट्रान्सलेट गरेर बोल्छु भने पनि अल्छी लाग्छ भने यस्तो पनि गर्न सकिन्छ है त। अब मैले सोधेँ
I asked Nepal.
नेपालको पछिल्लो वर्षहरूमा वैदेशिक घाटा वा नाफा के कस्तो छ त्यसको बारेमा जानकारी दिनु न। ल मैले यसलाई कपी गरेँ, ल्याएर के गरेँ यहाँ पेस्ट गर्छु, सोध्छु है त के कस्तो छ भनेर गरेँ। अब यसलाई मैले सोधेँ क्वेसन।
Please provide information about Nepal's foreign exchange.
यसले अब तपाईँहरू यसले जुन दिन्छ यो हो कि होइन भनेर चाहिँ तपाईँहरू आफैले हेर्नु होला। ल 2080मा यस्तो कुल व्यापार 17 खर्ब 45 अर्ब 14 अर्ब खर्ब यति के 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 भन्दैछ। 2000 अब होइन 82-83मा यो 12 खर्ब भन्दैछ। यो चाहिँ तपाईँले गुगलमा एकचोटि सर्च गरेर हेर्नु होला, यो र च्याट जिपिटीमा कुन चाहिँ बढी प्रभावकारी रहेछ यस्तो कुराहरूमा, अनि तपाईँहरूले आफैले त्यसपछि थाहा पाउनुहुन्छ है त। ठिक छ, एकचोटि हेर्नु होला। मैले चाहिँ एउटा क्वेसन सोधेर देखाएँ होइन, यसले आर्थिक वर्ष 2080देखि 82सम्म देखाएको छ। तपाईँलाई कतिसम्म चाहियो तपाईँले क्वेसन त्यही अनुसार सोध्नुभयो भने यसले भनिहाल्छ। अब कारणहरू यसले सबै दिएको छ, अरू अरू यहाँ क्वेसन पनि दिएको छ, यही थिच्नुभयो भने यसले यसकै उत्तर दिन्छ, अरू केही क्वेसन चाहियो भने यहाँ सोध्न पनि सक्नुहुन्छ।
है त। यसरी तपाईँहरूले सजिलैसँग युज गर्न सक्नुहुन्छ। अर्को यो क्लाउड भन्ने पनि छ होइन। त्यो हजुरहरू यदि कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने एउटा म देखाइहालेँ है त। भिडियोहरू बनाउने यदि कोही हुनुहुन्छ भने यो साउन्ड भिडियोमा साउन्ड थप्नुपर्छ भने यो मिनी स्ट्यान्ड भन्ने छ, यसमा चाहिँ विभिन्न साउन्डहरू पाउनुहुन्छ है। त्यो डाउनलोड सजिलै गरेर तपाईँको भिडियोमा साउन्ड राख्नु सक्नुहुन्छ। कस्तो साउन्ड पाउँछ भन्नुहुन्छ भने तपाईँलाई यदि थाहा छैन भने जस्तो कि मलाई यहाँ सर्च गर्न नि मिल्छ, जस्तो कि क्राई भने हरर भने, ल हरर भन्यो भने यसले डराउने साउन्डहरू ल्याएर दिन्छ। ह्याप्पी भन्यो भने ह्याप्पी साउन्डहरू। तपाईँलाई के चाहियो? स्क्यारी सियो कञ्चना भन्दैछ, अब थिचौँ है त। सुन्नुभयो नि, तपाईँलाई कस्तो म्युजिक चाहियो? ह्याप्पी म्युजिक चाहियो, यस्तो चाहिँ तपाईँले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ कि। अनि डाउनलोड गरेर के गर्ने त, आफूलाई चाहिएको भिडियोहरूमा यस्तो साउन्डहरू हाल्न मन लाग्यो भने यहाँ सजिलैसँग धेरैजनाले चाहिँ यो युज गर्छन् है त। यो मिनी स्ट्यान्ड भन्ने तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ। जे चाहियो सर्च गर्नु, डाउनलोड गर्नु, सजिलैसँग तपाईँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है। अनि अर्को केही छ भन्नुहुन्छ भने यहाँ अर्को प्ले पर्स भन्ने छ, यो चाहिँ भिडियो पाउनुहुन्छ तपाईँले। जस्तो कि क्राई भन्ने सर्च गर्ने बित्तिकै क्राई रोएको बोलेको त्यो भिडियोहरू यसले पाउनुहुन्छ प्ले पर्स भन्नेबाट। अनि ह्याप्पी भन्नुहुन्छ भने ह्याप्पीकै इङ्ग्लिसमा प्रायः इङ्ग्लिस भिडियोहरू हुन्छ, ह्याप्पी बोलिरहेको भिडियोहरू पाउनुहुन्छ होइन। त्यही अनुसारको तपाईँले यसबाट युज गर्न सक्नुहुन्छ। जस्तो कि papers.site for cinema, हिन्दीमा चाहिँ खासै छैन है, इङ्ग्लिसमा चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। यहाँ सर्चमा जस्तो कि I will see you later भनेको चाहिँ यहाँ थुप्रै दिएको छ, I will see you later, nice to I will see you later. अब कुन चाहिँ मन चाहिन्छ तपाईँले क्लिक गर्नुभयो भने
Well,
All right, well, I'll see you later then.
होइन, मलाई चाहिँ क्राईको चाहियो भने क्राई लेख्थेँ, ल क्राई नै लेखेको तपाईँले पाउनुहुन्छ। यो खासै काहीँ काहीँ भिडियोहरूमा यस्तो युज गर्नु मन लाग्छ।
But I don't actually cry in front of people or.
I'm thinking I gonna.
यो भिडियोहरूमा अलिअलि काम गर्ने बिचबिचमा यस्तो हाल्ने बानी छ भने यहाँबाट युज गर्न सक्नुहुन्छ है। ल अरू हेर्दै गरौँला अहिले थप कुराहरू है त, थप कुराहरू हेर्दै गरौँला। अब यहाँ यो प्ले पर्प्लेक्सिटी एआई भन्ने त हामीले बुझ्यौँ होइन। यसको के गर्छ त, कहाँबाट डाटा ल्याएको देखाइदिन्छ, त्यहाँ तपाईँको धेरै अप्सनहरू देखाइदिन्छ। अहिले मैले अघि देखाइनँ, तपाईँहरू हेर्नु होला कहाँबाट डाटा ल्याएको भनेर पनि देखाउँछ त्यसले। अनि पिडिएफ पढेर सारांश निकाल्छ भने गलत सूचनाबाट बचाउँछ। किन गलत सूचनाबाट बचाउँछ भन्दा यसले लाइभ सर्च गरेर प्रमाणसहितको उत्तर दिन्छ है। लाइभ सर्च गर्छ कि जो चाहिँ अरू टुल च्याट जिपिटीहरूले गर्दैन, यसले चाहिँ लाइभ सर्च गर्छ, त्यसैले राम्रो छ है त। बेसिक रिसर्चको लागि फ्री टुलमा फ्री रिसर्चको लागि यो एकदम राम्रो छ। अनि च्याट यो जिपिटी भनेको चाहिँ बेसिक कुराहरूको लागि मात्रै ठिक छ है, सामान्य नर्मल कन्भर्सेसनको लागि मात्रै ठिक छ। अनि म भन्छु च्याट जिपिटी प्रम्प्टको लागि राम्रो छ, भिडियो प्रम्प्टको लागि होइन, इमेज प्रम्प्टको लागि चाहिँ राम्रो छ, मलाई चाहिँ मनपर्छ है। भिडियोको लागि चाहिँ राम्रो छैन, फेरि इमेज प्रम्प्टहरू बनाउनु चाहिँ यो एकदम राम्रो छ, मेरो बेस्ट हो इमेज प्रम्प्ट बनाउनको लागि चाहिँ। ल अर्को क्लाउड भन्ने छ, यो एकदम राम्रो छ, यसमा चाहिँ धेरै कामहरू गर्न सक्नुहुन्छ। क्लाउड कतिजनाले युज गर्नुहुन्थ्यो? धेरै भर्खर भर्खर अलि होइन एकदम भाइरल भएको जस्तै भएको छ, एकदम राम्रो छ, गर्नुभएको छैन है? ओके, त्यसो हो भने एकचोटि हेरौँ, एकचोटि हेरौँ। एक त्यो बिचमा अनि एउटा अनुभव पनि सुन्नु पऱ्यो होइन, एउटा अनुभव पनि सुन्नु पऱ्यो। क्लाउड क्लाउड क्लाउड, हो क्लाउड भन्ने कुन त, यहीँ क्लाउड भन्ने यो लोगो भएको यहीँ सर्च गर्नुभयो भने पनि एउटै यो काम गर्न टाइम लगाउँछ। मैले पहिलाकै रिसर्च एउटा देखाउँछु है त, के सोधेको थिएँ भनेर। यसले चाहिँ थोरै थोरै टाइम लगाउँछ, रिजल्ट चाहिँ एकदम राम्रो दिन्छ, छिटो दिँदैन, त्यही भएर थोरै च्याट जिपिटीहरू जस्तो साइन इन गर भन्दैछ के हो, टाइम लाग्ने हो के। ओके ओके, साइन आउट भएछ है त। क्लाउड राम्रो छ है रिसर्चको लागि चाहिँ, फ्री टुलहरूमा युज गर्नुहुन्छ भने क्लाउड राम्रो छ रिसर्चको लागि, बेस्ट छ, बेस्ट छ। Cloud AI new new new, ल खोल्यो है त, कन्टिन्यू कन्टिन्यू कन्टिन्यू, खोल्यो खोल्यो खोल्यो, खुल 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 खुल्यो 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 है, खोल्दैन के हो, खुल खुल खुल, विन्डो। ल अब हेरौँ, नेपालमा शिक्षा परिवर्तन गर्दै कृत्रिम बुद्धिमत्ताको बारेमा मैले अस्ति मात्रै सोधेको थिएँ। मैले write a human blog article about how AI is changing education in Nepal भनेर सोधेको थिएँ।
यसले कति अब यसरी दिइसक्यो, यो भित्र के दिएको रहेछ हेरौँ है त। यसले यस्तो डकुमेन्ट बनाएर दिन्छ कि सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। अब कसरी आर्टिफिसियल इन्टेलिजेन्स एआईले नेपालको शिक्षा बदल्दैछ भनेको छ। यसले कसरी कति राम्रोसँग दिएको छ हेर्नु न। सोच्नुहोस् त, काठमाडौँको एउटा सरकारी स्कुलमा पढ्ने रमेश, जसको घरमा ट्युसन पढ्ने पैसा छैन, तर अब आफ्नो पुरानो एन्ड्रोइड फोनमा एआई च्याटबोट खोलेर गणितका प्रश्नहरू सोध्छ र एआईले उसलाई नेपालीमै सजिलो भाषामा स्टेप बाई स्टेप उत्तर दिन्छ। यो कुनै विज्ञानको कथाको दृश्य होइन, यो आजको नेपाल हो। अहिलेको नेपालको शिक्षा क्षेत्रमा बिस्तारै तर निश्चित रूपमा प्रवेश गरिरहेको छ। यसले जे परिवर्तन ल्याउँदैछ त्यो साँच्चै उत्साहजनक छ। अब मैले स्टेप बाई स्टेप भनेको थिएँ। स्टेप वानमा एआई भनेको के, यसले शिक्षामा कसरी काम गर्छ, नेपालमा एआई शिक्षा अहिले के भइरहेको छ, हाम्रो पात्रो जसरी नेपाली एप्स हाम्रो पात्रोमा यस्तो यस्तो भइरहेछ, युट्युबमा पनि नेपाली शिक्षकहरूले एआई टुल प्रयोग गरेर कन्टेन्ट बनाउँदैछन्, शिक्षकले पनि बनाउँदैछन् भन्दैछ है। हो कि होइन, यहाँको शिक्षकहरूले ध्यान दिनु होला है त। ल, अनि खान एकाडेमी नेपाली भर्सनको प्रयोग गर्ने विद्यार्थी सङ्ख्या बढिरहेको छ। काठमाडौँ प्राइभेट कलेजहरूमा के भइरहेछ भन्दा च्याट जिपिटी, कोपाइलट जस्ता टुललाई यस्तो आफ्नो होइन करिकुलममा समावेश गर्न थालेका छन्। त्रिभुवन युनिभर्सिटीको कुरा गर्यो, दुर्गम क्षेत्रमा पनि शिक्षक पाउन गाह्रो छ, तर एआईले के नभए पनि काम होइन, एआई खासै राम्रो नभए पनि, इन्टरनेट खासै राम्रो नभए पनि काम गर्न गरिरहेछन्। यस्तो यस्तो कुरा दिएको छ। स्टेप बाई स्टेप यति राम्रोसँग दिन्छ कि जो चाहिँ च्याट जिपिटीले यति राम्रोसँग तपाईँलाई दिँदैन। चुनौतीहरू, अरू अरू समाधान, या भविष्य कस्तो हुनेछ, यति राम्रोसँग दिन्छ कि वा त्यो चाहिँ यस्तो रिसर्चको लागि त्यही भएर एकदम राम्रो छ है, युज गर्नु होला, यसलाई बिस्तारै युज गर्नु होला। अब रिसर्चकै लागि अझै प्रो लेभलमै सिक्नु छ भने पेड क्लासमा पनि सिक्ने, त्यो हो नि त है त। अरू कुराहरू पनि हामी हेर्दै गर्छौँ, अहिलेलाई यता हेरौँ ल। यो गर्नुभन्दा अगाडि एउटा अनुभव सेयरिङ चाहिँ गरौँ। गफ लगाइदिए हो कि फ्री क्लासमा आएर पेड क्लासमा चाहिँ पैसा खाएर भाग्ने हो कि यो मान्छे भन्ने पनि लागिरह होला। ल रामकुमार सर अघिल्लो ब्याचमा आउनुभएको थियो है, उहाँ मसँगै यही क्लास लिनुभएको रामकुमार तितजु सर। ल हजुरले यो क्लास कस्तो लाग्यो तपाईँलाई अघिल्लो ब्याचमा? अनम्युट गरेर बोल्नु होला है त। ल अनम्युट गरेर बोल्नु होला रामकुमार सर। ल उठौँ उठौँ है त।
ल सबैलाई चाहिँ नि पहिलो सर्वप्रथम नमस्कार है, चिर परिचित सबै साथीहरूलाई को को हुनुहुन्छ। म अघिल्लो ब्याचमा बसेको थिएँ, धेरै राम्रो कुराहरू सिकेँ। म कम्प्युटर सिक्न त 48 सालमा सिकेको, गर्दै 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 विभिन्न गर्यो, गर्दा गर्दा अहिले एआई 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 सबैको मुखमा एआई भयो। के हो त यो एआई सिकाउन भनेर उहाँको क्लासमा बसेँ। त आफू गरिरहेको हुँदो रहेछ, तर मलाई ज्ञान छैन कि ए यसरी जानुपर्ने, फ्रन्ट यसरी लेख्नुपर्ने, त्यो मलाई ज्ञान थिएन। यही क्लासमा बसेर मैले धेरै चाहिँ नि यो 7 दिनमा धेरै प्रगति गरेँ। मैले धेरै टुलहरू जाने, आफूले गरिरहेछ। विशेष गरेर म चाहिँ नि न्युज रिपोर्टर हुँ होइन। मलाई त्यो च्याट जिपिटी चाहिँ नि चलाउँछु, त्यसले दिन्छ, त्यसलाई करेक्सन गर्यो, हाल्यो, यताउति मिलायो, त्यो मात्र गर्ने गरिरहेको छ। तर यसरी अरू पनि प्रोपर्टी भनी अरू अरू क्लाउड्सहरू यो थाहा थिएन मलाई, यहीँ आएर थाहा भयो। तपाईँहरूले पनि लिँदाखेरि धेरै नै राम्रो हुन्छ यो क्लास। 7 दिनको यो 2500 भने केही पनि होइन, क्लासमा एटेन्ड गर्नु। यही चाहिँ नि भन्न चाहन्छु। मैले धेरै कुरा सिकेको छु उहाँबाट, मैले खुसी लागेको छ मलाई। नजानेको कुराहरू धेरै नै रहेछ, आफू अपडेट भएर रहन्छ भन्ने कुरा थाहा भयो मलाई। Thank you,
ल धेरै धेरै धन्यवाद रामकुमार तितजु सर, यहाँको महत्त्वपूर्ण सेयरिङको लागि।
धन्यवाद।
मैले अघिल्लो ब्याचबाट अरू सर म्यामहरूलाई मैले देखिनँ, त्यसैले ल ठिक छ। त्यसो हो भने अब होइन, के रामकुमार सर मैले हजुरलाई यसो पैसा दिएर ल है अनुभव भनिदिनुपर्छ भने पो हो कि?
नाइ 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 भन्नुभएको छैन, भोलि आउनुहोस् भन्नुभयो, त्यति हो। म ढिलै आएँ होइन, म ससुराली गएको थिएँ।
ओके ओके, त्यसो हो भने नि भन्नु है, यो मान्छे फटाहा छ भन्ने पनि भन्दिनँ।
त्यस्तो होइन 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 होइन, मैले त तपाईँलाई चाहिँ नि अझ लाइभ पेमेन्ट लाइभ गरिदिएको थिएँ, ल मैले हालेँ भनेर यसरी देखाएरै हालिदिएको थिएँ मैले होइन।
ओके ल
अब त्यस्तो अब यो के अरे ह्याकरहरूको चाहिँ नि एकदम छ अहिले, दिन न दिन ह्याक गर्नेहरू छन्, पैसा तानिदिने, तर तपाईँ त्यस्तो हुनुहुन्न। मैले लिएँ, खुसी लाग्यो। अरू साथीहरूलाई पनि लिनु होला, ज्ञान बढाउनु होला, त्यही हो मेरो शुभकामना छ है त।
ओके, धेरै धेरै धन्यवाद रामकुमार तितजु सर। यो च्याट जिपिटीको यसको हेऱ्यौँ होइन। अरू तपाईँहरू यदि रिसर्चको क्षेत्रमा हुनुहुन्छ भने म यसलाई देखाएँ अहिले है।
डिजाइन अरिना भन्ने छ, यो पनि यो राम्रो छ। यसमा तपाईँले स्लाइडहरू बनाउन सक्नुहुन्छ फ्रीमै है। यदि क्यामेरा अन गरेर बस्नु भएको छ भने यो डिजाइन अरिना भन्ने पनि टाइम लगाउँछ तर राम्रो छ। यो अहिले मैले डिजाइन अरिना भन्ने राम्रो छ, लगइन रहेछ भने हेरौँ, नत्र है त पुरानै केही एउटा हिस्ट्री केही छ भने एउटा हेरौँ, छैन भने टाइमिङ भएको छैन भने टाइम लाग्छ है त। यहाँ चाहिँ तपाईँले धेरै काम गर्न सक्नुहुन्छ कि यो यहाँ 3D बनाउनु पर्यो होइन, इमेजहरूको लागि धेरै कुराहरूको अप्सन दिएको छ सजिलैसँग। अब म यो सबै गरेर अब फेरि क्लासमा त देखाइरहिनँ। हुन त मैले यो लोगोहरू बनाउनु भयो भने पनि यहाँ अप्सन दिन्छ, इमेजको लागि पनि अप्सनहरू दिइरहेको हुन्छ है, स्लाइडहरू बनाइदिन्छ। यहाँ जस्तो कि एउटा स्लाइड, अनि स्लाइडलाई तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ गुगल स्लाइडमा लिएर गएर। जस्तै भावनात्मक बुद्धिमत्ता स्लाइड भन्ने छ, अस्ति मात्रै बनाएको थिएँ, अनि कस्तो छ भन्नुहुन्छ भने यो अप्सन यो कुन चाहिँ बनाउने, स्लाइड बनाएर दिन्छ, ए मन पऱ्यो कि बी मन पऱ्यो भनेर यसले दिइरहेछ। हेर्नु न, अब स्लाइड बनाइदिएको छ, यो एमा चित्रहरू राम्रै राखेको छ होइन। अनि होइन म त यसलाई एडिट गर्छु भन्ने हो भने यहाँ जाने, ठुलो गर्ने, यो गुगल स्लाइडमा गएर एडिट गर्न पनि मिल्छ सजिलैसँग। यसमा यो चाहिँ अब गुगल स्लाइडमा लिएर गएर 12वटा स्लाइड यसले बनाएको रहेछ। अप्सन बी, यो भित्र म गएँ, यहाँबाट है त एकदम राम्रो छ। स्लाइडहरूको लागि पनि नेपाली अक्षर राखेको छ। यसलाई तपाईँले गुगल स्लाइडमा लिएर गएर सजिलैसँग अक्षरहरू ठुलो बनाउने, अरू अरू एडिट गर्न मन लाग्यो भने पनि ठिक छ। यसले हरेक कुराको चुजमा बनाइदिन्छ कि लोगो बनाउनु भयो भने पनि चुज यो कुन चाहिँ मन पऱ्यो 4-5वटा बनाइदिन्छ। तर लोगोहरू चाहिँ त्यति मलाई ठिक लागेन, रिसर्चको यताउतिको लागि चाहिँ यो पनि राम्रै छ डिजाइन अरिना भन्ने है त। अनि अर्को के छ भन्नुहुन्छ भने मिक्स बोर्ड। तपाईँहरू यदि रिसर्चको लागि इमेज बनाउँदै हुनुहुन्छ भने एकैचोटि 10-12वटा इमेज बनाइदिन्छ। तपाईँले यदि युज गर्नु भएको छ भने ल एकचोटि हेरौँ है त, एउटा इमेज बनाएर एकैचोटि 10-12वटा इमेज बनाइदिन्छ। यो मिक्स बोर्ड भन्ने एउटा छ, जहाँ तपाईँ गएर तपाईँलाई कुनै विषयमा जस्तै कि इतिहासको बारेमा रिसर्च गर्दै हुनुहुन्छ, पुरानो समयको इमेजहरू चाहिएको छ भने तपाईँले नेपालको राणाकाल भन्यो भने त्यो राणाकालको 10-12वटा इमेज एकैचोटि बनाइदिन्छ कि, त्यति राम्रो छ रिसर्चको लागि। अब यहाँ न्यू प्रोजेक्ट गरेर होइन, जस्तो कि मैले यहाँ लिच्छवी काल भनेको थिएँ, यसले एकैचोटि यत्रो इमेज बनाइदिएको छ मौर्य कालको भन्ने बेलामा। यसरी अब भित्रै गएर हेऱ्यौँ भने पनि बुझिहाल्छौँ है त। एउटा नयाँ गरेर देखौँ, हेरौँ न, नयाँ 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 प्राचीन। ओके, मैले सर्च गरेँ, सर्चमा PRACHIN प्राचीन, NEPAL प्राचीन नेपाल भने इन्टर गरिदिएँ है त। अब यसले केही कुराहरू अप्सन दिन्छ, अप्सन दिएपछि अब प्राचीन नेपालको के चाहियो, आर्किटेक्चर एन्ड टेम्पल्स मन्दिरहरू चाहियो कि कल्चर र ट्रेडिसनको इमेज चाहियो कि, अथवा आफ्नै ओन टाइप गरेर आफैले के चाहिने हो त्यो लेखेर तपाईँले यहाँ गर्न पनि सक्नुहुन्छ, स्किप गर्न पनि सक्नुहुन्छ। अहिले मैले यो टेम्प्लेटहरू कस्तो रहेछ पुरानो समाजको भनेर यसको इमेज बनाउनु चाहियो भने यसो गरेँ, कन्फर्म गरिदिएँ। अनि यहाँ अर्को के चाहिन्छ यसलाई मैले स्किप गरिदिएँ, ल सिनेमाटिक के के भन्दैछ स्किप गरिदिएँ। अब यसले एकैछिनमा इमेज बनाइदिन्छ क्या, एकैचोटि 7-8वटा बनाउन थालिसक्यो। एकचोटि एक दिनमा तपाईँ 100वटा जति इमेज बनाउन सक्नुहुन्छ यसबाट, अनि फेरि भोलिपल्ट बनाउन सक्यो। यसले हेर्नु न कति छिटो कतिवटा इमेजमा बनाउँदैछ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा है त। एकदमै छिटो धेरैवटा इमेज चाहिँ यसले एकैचोटि जेनेरेट गर्छ। यस्तो टुलहरू बिरलै पाइन्छ है त। ल बिरलै पाइन्छ, यसले बनाइदिइसक्यो। अरू अरू टुलहरूमा चाहिँ एकचोटिमा एउटा बनाउँछ अनि डिफ्रेन्ट स्टाइलमा बनाउँदैन कि, तपाईँले एउटै प्रम्प्ट दिनुभयो भने चारवटा बनाउँछ तर एउटै खालको बनाउँछ, तर यसले फरक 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 खालको बनाइदिइरहेको छ। यसलाई जुम गरेर हेर्नुभयो भने प्राचीन नेपालको अब यस्तो थियो होइन, मन्दिरहरू यस्तो थियो, यसले एउटा यस्तो बनायो, मूर्तिहरू पहिला पुरानो पुरानो मूर्तिहरू ढुङ्गाको यस्तो हुन्थ्यो, यस्तो भनेर यसले देखाइदिइसक्यो है त। पुरानो प्रोजेक्ट हेर्नुहुन्छ भने पनि जस्तो कि यहाँ मैले मौर्यकालीन भनेको थिएँ, अब यहाँ मल्लकालीन होइन, यसले हात्तीमा बसेको के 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 इमेजहरू बनाइदिएको छ। एकैचोटि 7-8वटा इमेज यसमा बनाउन सक्नुहुन्छ, एकदमै राम्रो छ रिसर्चको लागि इमेजहरू चाहिएको छ भने। मौर्यकालीन समयमा अब हात्तीहरू यस्तो हुन्थ्यो, किल्लाहरू यस्तो हुन्थ्यो होइन, मैले चाहिँ यसरी देखाइदिइसकेँ कि।
घोडाहरूमा यस्तो हुन्थ्यो भनेर। अब तपाईँलाई रिसर्चको लागि इमेज चाहिन्छ भने चाहिँ मिक्स बोर्ड एकदम राम्रो छ है, है त। ल ठिक छ, त्यसो हो भने यतैतिर हेरौँ, यतैतिर हेरौँ, यतैतिर हेरौँ। माइक्रोसफ्ट डिजाइनर भन्ने छ, यो क्यानभा जस्तै हो। तपाईँले यहाँ गएर के धेरै कुराहरू एडिट गर्न सक्नुहुन्छ। अनि यो ओपन एआई भन्ने चाहिँ के छ त, च्याट जिपिटीहरूले जुन इमेज बनाउँछ नि त्यसमा यो यसले काम गरिरहेको हुन्छ है त। यसको एकदम राम्रै छ। अरू कुराहरू हेर्नुहुन्छ भने फ्री इमेजहरू बनाउनको लागि साइन इन नै नगरिकन इमेज बनाउने टुलहरू पनि छन्। त्यो मध्ये के हो त, क्रायोन पनि एउटा हो, जो चाहिँ साइन इन नै नगरिकन इमेज बनाइदिन्छ तपाईँलाई, जति पनि इमेज बनाउन पाउनुहुन्छ अनलिमिटेड। त्यो चाहिँ केबाट, क्रायोनबाट। त्यो साइन इन नै गर्नु पर्दैन कि यसबाट गर्नुको लागि चाहिँ। यो लियोनार्डो एआई भन्ने चाहिँ यसमा एक दिनमा 150 क्रेडिट युज गर्न पाइन्छ। एउटा इमेज जेनेरेट गरेको 6 क्रेडिट लिन्छ, तर क्रायोनले फ्रीमै साइन इन नगरिकन गरिदिन्छ भने यो एडोब फायरफ्लाई भन्ने चाहिँ एकदमै एडभान्स किसिमको इमेज जेनेरेट गर्छ, तर यसले एकचोटि 10वटा इमेज जेनेरेट गरिसकेपछि अर्कोचोटिदेखि अनि पैसा नतिरिकन इमेज बनाउनै पाइँदैन। त्यसैले यसलाई हामी हेर्दैनौँ। एकचोटि क्रायोनबाट इमेज जेनेरेट गर्छौँ है त। क्रायोनबाट हामी एकचोटि इमेज जेनेरेट गर्छौँ। त्योभन्दा अगाडि ल यहाँहरू सबैजनाले क्यामेरा अन गर्नुहोस् त, मिल्छ भने। तपाईँहरू कतिजनाले अहिलेसम्म प्रम्प्ट बनाएर इमेज बनाउनुहुन्थ्यो कि? तपाईँहरूले पहिला प्रम्प्ट बनाएर इमेज बनाउनुहुन्थ्यो कि सिधै इमेज बनाइदेऊ भन्नुहुन्थ्यो? सुखदेव सुवेदी सर, म यो अनम्युट अप्सन अन गरिदिन्छु है त। ओके, अन गरिदिएँ। ल हजुरहरूले बोल्न पनि सक्नुहुन्छ। हजुरहरूले पहिला प्रम्प्ट बनाएर इमेज बनाउनुहुन्थ्यो कि सिधै इमेज बनाइदेऊ भन्नुहुन्थ्यो?
प्रम्प्ट बनाएर।
प्रम्प्ट बनाएर
भन्थे।
सिधै भन्नुहुन्थ्यो? ओके, अबदेखि सिधै भन्नुहुन्थ्यो भने त्यसो काम नगर्नु, राम्रो रिजल्ट आउँदैन कि। तपाईँहरूले प्रम्प्ट बनाएरै गर्नु होला है त। प्रम्प्ट बनाएर गर्नुभयो भने सामान्य नर्मल प्रम्प्टहरूको लागि च्याट जिपिटी एकदम राम्रो छ। जस्तै कुनै पनि इमेज चाहियो, म तपाईँहरूको अहिले एउटा बनाउँछु है त क्रायोनबाट।
कसरी प्रम्प्ट बनाउने?
प्रम्प्ट बनाउनुको लागि गाह्रो छैन, तर प्रम्प्ट इन्जिनियरिङ बुझ्नुभयो भने चाहिँ प्रोफेसनल काम गर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई हामी प्रम्प्ट इन्जिनियरिङ के हो डिटेलमा पेड क्लासमा पनि बुझाउँछौँ। अहिलेलाई चाहिँ एउटा प्रम्प्ट बनाएर हेरौँ है त। च्याट जिपिटी विशेष गरी इमेजको लागि भन्दा पनि भिडियोको लागि चाहिँ प्रोफेसनल प्रम्प्ट बनाउनुको लागि प्रम्प्ट इन्जिनियरिङलाई राम्रो बुझ्नुपर्छ। यो तपाईँ प्रम्प्ट बनाउन जान्नुभयो भने तपाईँले प्रम्प्टबाटै ब्यानरहरू बनाउन सक्नुहुन्छ, हरेक कुरा गर्न सक्नुहुन्छ कि। अब जस्तो कि ओके, अब मैले के गरेँ, यसलाई क्रिएट अ इमेज प्रम्प्ट यसलाई भन्ने है त। सजिलैसँग गर्न सक्नुहुन्छ, केही गर्नै पर्दैन है त। Create a image PROMPT prompt of one apple. अब यसमा कमा गरेर अब म्यानिपुलेसन इमेज, म्यानिपुलेट गरेको इमेज चाहियो मलाई एउटा, जसमा के हुनु पर्यो, कमा हाफ HAL half. अब तपाईँले लेख्न आउँदैन इङ्ग्लिस भने नेपालीमै यसरी हाफ एप्पललाई म्यानुपुलेट गर यसरी भनेर लेख्न पनि सक्नुहुन्छ कि। हाफ एप्पललाई चाहिँ एप्पलमा नेपाली पनि यसले मजाले बुझ्छ। अनि त्यो प्रम्प्ट चाहिँ इङ्ग्लिसमा बनाउनु पर्यो, नेपालीमा प्रम्प्ट बनायो भने त्यो राम्रो रिजल्ट आउँदैन। हाफ एप्पलमा पानी, वाटर एन्ड वाटरमा फिस है त। क्रिएट प्रम्प्ट, अब मैले भने क्रिएट प्रम्प्ट यति भन्यो भने पनि यसले बनाइदिइहाल्छ। अब यसले एउटा प्रम्प्ट बनाउँछ, यसले बनाएको प्रम्प्टलाई म कपी गर्छु। नेगेटिभ प्रम्प्ट यसले भनिसकेको छ, नेगेटिभ प्रम्प्टसम्म मैले यसलाई कपी गरेँ। अब क्रायोन इमेज भन्नेमा म जान्छु, गएर त्यसबाट एउटा इमेज बनाउँछु है त। अहिले कस्तो बनाउँदो रहेछ आफैले त्यो प्रम्प्ट नदिकन बनाउँदा र प्रम्प्टबाट बनाउँदा रिजल्टमा धेरै फरक पर्छ कि। क्रायोन एआई है त, यही हो है, यो पेनको अप्सन जस्तो देखाएको क्रायोन एआईबाट तपाईँ साइन इन नै नगरिकन इमेजहरू बनाउन सक्नुहुन्छ। अब म यहाँ यो अक्युट फक्स भन्ने ठाउँमा प्रम्प्ट हालिदिएँ। हालिदिएपछि अब के गर्छु, मलाई यो अटो र यो दुइटामा चाहिँ पैसा लाग्दैन, त्यो दुइटा ल्यान्डस्केप र युट्युब टिकटक साइजमा बनायो भने चाहिँ पे गर भन्छ। अहिले हामी त्यो गरेनौँ है त, स्क्वायरमा बनायौँ।
धेरै टुलहरू छन् जसमा चाहिँ तपाईँले साइन इन नै नगरिकन इमेज बनाउन सक्नुहुन्छ है, है त। धेरै टुलहरू छ। यसले कस्तो इमेज बनायो हेरौँ, पुरा यो गइसकेपछि बनाइदिइहाल्छ। ओके ओके, ल मैले म्यानुपुलेट गरेको इमेज भनेको थिएँ, एप्पलमा पानी, पानीभित्र फिस भनेको थिएँ। ल हेर्नु, यस्तो खतरा इमेज बनाइदिइसक्यो, बुझ्नुभयो नि। अब प्रम्प्ट बनाउनु र प्रम्प्ट नबनाइकन गर्नुमा कति फरक छ के। यो अब यही फोटोसपमा बनाउनु पऱ्यो भने रामकुमार तिताजु सर, यसलाई फोटोसपमा बनाउनको लागि कम्तीमा नि आधी घन्टा लाग्छ होला जस्तो लाग्छ मलाई, म्यानुपुलेट गरेर। मैले किनभने फोटोसपमा
ए होइन, बढी बढी लाग्छ, एक घन्टा जति, एक घन्टा जति लाग्छ यस्तो बनाउनु।
एकदमै टाइम लाग्छ यसलाई। अब सिधै प्रम्प्टबाट बनाउँदा कति सजिलोसँग बनिन्छ होइन।
अँ, हजुर।
त्यही भएर प्रोफेसनल काम गर्ने हो भने अझै पेड क्लासमा आएर तपाईँले सिक्नु भनेको कि इमेजको हरेक कुराको यस्तो खतरा बनाइदिन्छ। तर यसमा बेफाइदा के छ भन्दा यहाँ तपाईँले लोगो देखिरहनु भएको छ नि, जिमिनीले लोगो दिन्छ, यसले पनि लोगो दिइरहेछ।
ल म उम्, उम्,
अब लोगो नै नबनाइ नआइकन इमेज बनाउने केही छैन भन्नुहुन्छ भने छ नि,
उम्।
के छ भन्नु?
मैले प्रम्प्ट बनाएर भर्खरै एउटा यो लोगो बनाएँ कि मोबाइलमा मेरो आर्क।
ल तपाईँलाई पनि बधाई छ एकदम। ल कोपाइलट भन्ने छ, कोपाइलट भन्ने कतिजनाले युज गर्नुहुन्थ्यो? अब क्यामेरा चाहिँ अफ गरेर नबसौँ न, यस्तो रमाइलो भइरहेछ होइन, राम्रै क्लास गइरहेछ जस्तो लाग्छ मलाई त। किन सबैजनाको क्यामेरा अफ छ त? अन गरौँ, अन गरौँ, के आपदै परेको हो र क्यामेरा अफ गर्नको लागि त छैन होला। अन गरौँ, अन गरौँ सबैजनाले। ल ल, सुखदेव सर मुस्कुराउनु थाल्नुभयो है तपाईँको क्यामेरा अफ देखेर है त। ल सबैजनाले क्यामेरा अन गरौँ। ल गङ्गा राम जीले पनि अन गर्नुभएको थियो, अफ गर्नु भयो त। अन गरौँ, अन गरौँ है त। ल नारायण ढकाल
अन्याय भएको त अन्याय गर्न मिलिरहेको छैन त गुरु।
अब म यसैलाई केबाट बनाउँछु? कोपाइलटबाट बनाउँछु। कोपाइलटमा चाहिँ इमेज पनि दिँदैन, तपाईँलाई जति साइज भने त्यति साइजमा यसले बनाइदिन्छ। अन्त यो साइजमा तपाईँ लास्टमा साइज लेखिदिनु भयो, त्यही प्रम्प्टमा साइज लेखिदिनु भयो नि भयो, रेसियो लेखेर अथवा साइज 1:1 लेखिदिनु भयो भने यसले 1:1मै बनाइदिन्छ, 1:1मा बनाइदिन्छ। अब प्रम्प्ट यहाँ छँदैछ, यसले कुनै लोगो पनि दिँदैन। क्वालिटी अहिले कस्तो बनाएछ हामी डाउनलोड गरेर हेर्छौँ है त। यसले इमेज बनाउँदैछ, एकैछिनमा बनाइदिन्छ यसले। You're a robot भन्ने के हो है त। ल Narayan Prasad sir, you're a human verify. यसले इमेज बनाउँदैछ, एकैछिनमा बनाइदिइहाल्छ है त। यसले तपाईँलाई कति कुन साइजमा चाहियो त्यो साइज लेख्नु होला। युट्युबको साइजमा चाहिन्छ भने युट्युबको साइज भन्नु होइन, कस्तो साइजमा चाहिन्छ त्यो भन्नु होला। यसले त्यस्तै खालको इमेज बनाइदिइहाल्छ एकैछिनमा। ल यस्तो खतरा खतरा क्वालिटीमा बनाउँछ नि यसले, वाउ हुन्छ, वाउ। क्वालिटीको कुरा गर्नुहुन्छ भने फ्रीमै दिनमा 25-30 वटासम्म इमेज तपाईँले मजाले फ्रीमै जेनेरेट गर्न पाउनुहुन्छ। अब यसलाई त्यो डाउनलोड गरेर हेर्छु क्वालिटी कस्तो छ हेरौँला है त सर। ल क्वालिटी दुईवटा डाउनलोड भयो जस्तो छ। क्वालिटी हेरौँ यो इमेजको क्वालिटी कस्तो छ भनेर हेर्नुहुन्छ भने, ल यो इमेजको क्वालिटी हेर्नुहुन्छ भने डबल डाउनलोड भएछ है त। क्वालिटीको त कुरा गर्नै पर्दैन कि, खतरा क्वालिटी छ। मैले 100 भन्दा पनि माथि जुम गर्दा पनि यो 100 200 कतिमा जुम भइसक्यो, 214मा पानीहरू सबै यस्तो देखिरहेको छ, पिक्सिलेट भएको छैन इमेज। 505सम्म जुम भइसक्यो यो इमेज होइन। ल यो 100 ओरिजिनल साइज भनेको त 100 हो नि, 100मा यस्तो खतरा छ कि। ल यस्तो खतरा अब फोटोसम्म बनाउनु पऱ्यो भने कति टाइम लाग्छ यो म्यानुपुलेट गरेर। तर अब तपाईँले 1 मिनटभित्रमा यस्तो खतरा इमेज बनाउन सक्नुहुन्छ, किन एआईको सहायताले। अझै तपाईँ एडभान्स तरिकाले काम गर्न चाहनुहुन्छ भने प्रम्प्ट इन्जिनियरिङलाई डिटेलमा बुझेर काम गर्नुभयो भने त तपाईँ जस्तो सुकै कुराको लागि पनि प्रम्प्ट बनाउन सक्नुहुन्छ। कतिपय यस्तो टुलहरू पनि छन् जसबाट चाहिँ तपाईँ प्रम्प्टबाटै गीतहरू पनि बनाउन सक्नुहुन्छ कि, एकदम राम्रो छ। अनि तपाईँहरूले क्लासमा यही नै सिकाउने हो त भन्नुहुन्छ भने अब क्लासमा के के सिकाउँछौँ सर त्यतातिर जाउँ है। 8 कति 38 पनि भयो।
अब इमेज बनाउनु भयो भने सामान्य प्रम्प्टबाट तपाईँ यस्तो इमेज बनाउन सक्नुहुन्छ। जस्तो कि मैले के भनेको थिएँ, एउटा यो इमेज दिएको थिएँ, यो चाहिँ प्राचीन समाजको क्विन जस्तो, जसलाई चाहिँ सुनको सिंहासनमा बसिरहेको बनाऊ भनेको थिएँ। अब यसले यस्तो खतरा इमेज बनाइदिइसक्यो। ब्यानरको लागि प्रम्प्ट बनाएर काम गर्नुभयो अनि विशेष गरी प्रम्प्ट इन्जिनियरिङ बुझेर गर्नुभयो भने यसले बक्सहरूमा पनि कति राम्रोसँग लोगो राखिदिएको छ। ल सिपमा हेऱ्यो भने सिपमा राखिदिएको छ, प्लेनमासम्म लोगो राखिदिएको छ। तपाईँले यस्तो ब्यानरहरू केवल मिनटमै बनाउन सक्नुहुन्छ प्रम्प्ट बनाएर। अब यस्तो प्रम्प्ट, यस्तो ब्यानर नेपालीमै टेक्स्ट राखेर फ्रीमै बनाउन मन छ भने होइन, यो चाहिँ मैले यो अघिल्लो ब्याचको लागि पनि दिन बाँकी छ है त। अब यो ब्याचमा हामी सिक्नेछौँ। योबाट तपाईँलाई यो के भन्ने छ भने आजैबाट सुरु गरौँ भनेर यो भन्दैछु। यस्तो चाहिँदैन होइन भने पनि तपाईँले यो मात्रै हटाएर पनि गर्न सक्नुहुन्छ। त मलाई चाहिँ यस्तो राखेको मनपर्छ है त। यस्तो राखेर अथवा तपाईँको नेपाली टेक्स्ट हेर्नुभयो भने, इमेज हेर्नुभयो भने यस्तो खतरा छ, नेपाली टेक्स्टमा यति पनि मिस्टेक गरेको छैन क्या यसले। र यति बनाउनुको लागि एक रुपियाँ पनि तिर्नु पर्दैन, फ्रीमा तपाईँ यस्तो इमेज बनाउन सक्नुहुन्छ र नर्मल प्रम्प्टबाटै तपाईँले काम गर्न सक्नुहुन्छ। तर तपाईँले प्रम्प्ट इन्जिनियरिङलाई चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ। अब डार्कमा बनाउने हो कि होइन, अब त्यो फेसबुकमा यस्तो पोस्टहरू बनाउनु पर्यो, सजिलैसँग बनाइदिन्छ। अब यस्तो प्रम्प्ट सजिलैसँग नेपाली राखेर यस्तो इन्फोग्राफ बनाउनु पर्यो। जस्तो कि मैले नेपालको हिस्ट्रीको इन्फोग्राफ बनाएको थिएँ, यसले एउटै इमेजमा सबै राखिदिएको छ, प्राचीन, मध्यकालीन, अब त्यसपछि किराँत होइन, मल्लकाल, आधुनिक काल, पृथ्वीनारायण शाहद्वारा, अब राणा शासन, प्रजातन्त्र। यो टिचरहरूको लागि चाहिँ यस्तो कुराहरू एकदमै होइन आवश्यक हुन्छ। इन्फोग्राफहरू बनाउनुको लागि तपाईँ सजिलैसँग बनाउन सक्नुहुन्छ। अब भिडियोको कुरा गर्नुहुन्छ भने अहिले यो भिडियो के के टुलहरूतिर म गइनँ। अब एउटा भिडियो मैले टिकटकमा हालेको थिएँ बाँदरको केही महिना अगाडि, त्यसले कति समयमै त्यो राखेकै केही दिनमै 1.2 मिलियन भ्युज आयो। त्यो भ्यू फेरि भिडियो त्यति खतरा छ, लामो छ भन्ने पनि होइन, 8 सेकेन्डको छ जम्मा। कस्तो छ भनेर हेर्नुहुन्छ भने बाँदरको हेरौँ न त होइन।
कति मोबाइल मात्रै चलाएर बस्नुहुन्छ, कहिलेकाहीँ त पढ्दा पनि हुन्थ्यो होला नि, कि पछि टाँट पल्टिने विचार छ?
तपाईँ यस्तो नर्मल होइन यति भिडियो बनाउँदामै कति राम्रो भ्युज गइसकेको छ भनेपछि काम किन नगर्ने, तपाईँले सजिलैसँग आफ्नो फलोवरहरू पनि बढाउन सक्नुहुन्छ फेसबुकमा होइन, युट्युबमा पनि सब्सक्राइबरहरू बढाउन सक्नुहुन्छ।
कति मोबाइल
चुनावको बेलामा एउटा बनाएको थिएँ होइन, त्यो यसमा पनि राम्रो भ्युज आएको।
बाँदरजी, यसपालि भोट कसलाई दिनुहुन्छ नि?
गर्नु, आखिर जित्नेले हामीलाई चिडियाखानामा।
यस्तो भिडियोहरू इजिली बनाउन सक्नुहुन्छ।
बाँदर।
अब यो पनि यस्तोको खतरा बनायो।
सफलता एक दिनमा मिल्दैन, तर निरन्तर प्रयास र सहकार्यको साथले असम्भव केही छैन। हामी सबैले आर्थिक समस्या भोगेका छौँ, होइन? तर एकजुट भएर अगाडि बढ्दा समस्या अवसरमा बदलिन्छ।
तपाईँलाई जस्तो भिडियो चाहियो त्यस्तै बनाउन सक्नुहुन्छ, बस तपाईँले इमेजिनेसन गर्न सक्नु पर्यो, त्यही अनुसारको प्रम्प्ट बनाउन सक्नु पर्यो। त्यो प्रोफेसनल प्रम्प्ट बनाउनको लागि चाहिँ तपाईँले प्रम्प्ट इन्जिनियरिङलाई चाहिँ राम्रोसँग बुझ्नुभयो भने मात्रै भिडियो राम्रो बन्छ, होइन भने भिडियो चाहिँ राम्रो बन्न गाह्रो छ है। तपाईँले प्रोफेसनल तरिकाले काम गर्नको लागि चाहिँ प्रम्प्ट इन्जिनियरिङ भनेको के हो र हरेक कुरा ब्यानर पनि तपाईँले प्रम्प्ट बनाएरै बनाउन सक्नुहुन्छ, तर नर्मल प्रम्प्टले राम्रो ब्यानर बन्दैन। त्यसको लागि चाहिँ के हुनु पर्यो, खतरा प्रम्प्ट हुनु पर्यो। अब एआईबाट
पंछी बोले है क्या पिया सुन ले चलो, प्यास बढ़ती रहे प्यार होता रहे।
यसो तपाईँ कुनै गीतको होइन लिङ्क दिएर पनि तपाईँ त्यसैबाट भिडियो बनाउँछु भन्न पनि पाउनुहुन्छ, तर पुरै भिडियो बनाउनुको लागि चाहिँ यस्तो टुलहरूले पैसा लिन्छ, छोटो छोटो बनाउनुको लागि फ्रीमा गर्न पाइन्छ। त्यसो
आज।
अब आफ्नै भिडियोमा बनाउँछु, आफ्नै फोटोमा भिडियो बनाउँछु भन्ने पनि पाइयो।
सपना ठूलो देख्नुपर्छ, तर त्यो सपना पूरा गर्न आजबाटै मेहनत गर्न सुरु गर्नुपर्छ। सपना।
अब आफ्नै आवाजमा पनि बनाउनु पाइयो फ्रीमा।
सफलता एक दिनमा मिल्दैन। आफूमा विश्वास राख्नुस्, तपाईंको समय पक्कै आउनेछ। सफलता एक दिनमा मिल्दैन।
यस्तो झगडा बनाउनु मन लाग्यो तरकारीको भन्ने पनि पाइयो।
म हरेक भान्साको हिरो हुँ, तिमी त घाँटी खसखसाउने जरा मात्र हौ।
मेरो स्वाद।
यस्तो भिडियोहरू यो आलुलाई मान्छे जस्तै बनाउन मन लाग्यो भने पनि त्यस्तै किसिमको प्रम्प्ट बनाएर तपाईँले सजिलैसँग बनाउन सक्नुहुन्छ है त।
म हरेक भान्साको हिरो हुँ।
अब धेरै कामहरू गर्न सक्नुहुन्छ। यो अब धेरै कुराहरू छन् यहाँ। अब कति बज्यो? सो 8:45 हुन लागेछ। अब यी सबै कुराहरू अहिले नहेरौँ। अब अडियोको लागि केही फ्रीमा केही छ? अब टिचर सर म्यामहरू पनि हुनुहुन्छ भने यहाँ स्लाइड अब एआईबाट तपाईँ फ्रीमै कस्तो स्लाइड बनाउन सक्नुहुन्छ भन्नुहुन्छ भने म एउटा स्लाइड देखाइदिइहाल्छु है त। एउटा स्लाइड देखाइदिइहालौँ। अनि भोलिदेखि फ्री क्लासमा आउन पेड क्लासमा आउन मन छ भने तपाईँहरू कसरी आउने भन्ने कुरा नि बुझ्नु पऱ्यो नि होइन। जस्तो कि यहाँ हिस्ट्रीको एउटा स्लाइड बनाएको थिएँ मैले, हेर्नु है त, एआईले बनाएको स्लाइड हो यो। नेपालको इतिहास अब यस्तो खतरा बनाइदिइरहेको छ कि यसले। स्लाइडको कुरा गर्नुहुन्छ भने होइन, अब नेपालको मल्लकाल, अब यस्तो यस्तो मन्दिरहरू थियो, यसले पृथ्वीनारायण शाहले चाहिँ नेपाल बनायो होइन, यसरी भनेर यसले सबै देखाएको छ। सुगौली सन्धि भयो होइन, एआईले बनाएको स्लाइड हो कि। राणा शासनको अँध्यारो युग, साक्षरता जम्मा 2% थियो, यस्तो थियो होइन। दिल्लीमा 2007मा सम्झौता भयो, 104 वर्ष राणा शासनको अन्त्य भयो। मैले केही पनि गरेको छैन, न सामान्य तरिकाले यति राम्रो स्लाइड तपाईँ बनाउन सक्नुहुन्छ है त। मैले अस्ति मेमोरी पावरमा टिचरहरूलाई क्लास दिएको थिएँ, त्यो पनि एआईबाटै बनाएको थिएँ कति स्लाइडहरू। तपाईँ सजिलैसँग एआईबाट स्लाइडहरू बनाएर पनि काम गर्न सक्नुहुन्छ क्या, यति राम्रो छ। यसले त्यो यस्तो टेबलमा पनि बनाइदिएको छ। नेपाली अक्षर हेर्नुहुन्छ भने नेपाली अक्षर अलिकति पनि बिगारेको छैन, फ्रीमा यति राम्रो काम गरिदिन्छ कि पैसा एक रुपियाँ तिर्नु पर्दैन यति काम गर्नलाई। अघिको भिडियो पनि तपाईँहरूले पैसा तिर्नु पर्दैन, धेरै बनाउने हो भने मात्रै दिनमा पैसा तिर्नुपर्छ, नत्र तपाईँले राम्रोसँग सजिलैसँग बनाउन पाउनुहुन्छ है त। अब यस्तो छ टिचरहरूको लागि, तपाईँको लागि स्लाइड बनाउनु पऱ्यो, एजुकेसनल भिडियो बनाउनु पऱ्यो भने पनि तपाईँ एआई टुलहरू युज गरेर फ्रीमै धेरै कामहरू गर्न पाउनुहुन्छ। त्यस्तो धेरै कुराहरू छन्। अनि अब सर तपाईँको क्लास त खतरा लाग्यो, तपाईँको क्लास त आवश्यक चाहिँ छ, लिनैपर्छ जस्तो लाग्यो, अब तपाईँसँग यो पेड क्लासमा चाहिँ कसरी जोड्ने भन्ने लागिरहेछ भने तपाईँहरूलाई म एउटा वाट्सएप नम्बर, हजुरहरू ग्रुपमा जोडिनु नै भएको छ, म तपाईँलाई यहाँ च्याट बक्समा एउटा वाट्सएप नम्बर पनि राखिदिन्छु है त। यसमा तपाईँले भोलि कन्ट्याक्ट गर्नुभयो भने मसँग सजिलैसँग गर्न सक्नुहुन्छ है त, म्यासेज पठाउन सक्नुहुन्छ। यो 9849 92679 984939। ओके, यो नम्बरमा तपाईँले वाट्सएपमा मलाई म्यासेज पठाउनु भयो भने पनि सजिलैसँग तपाईँ पाउनुभयो। अनि अर्को नम्बर भन्नुहुन्छ भने यसमा चाहिँ अहिले मेरो वाट्सएप चलिरहेको छैन, तर यसमा पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। 97 69 20 16 24 है त। मैले दुइटै नम्बरलाई च्याट बक्समा राखेँ। अनि सर तपाईँको फेसबुक एकचोटि फेसबुक प्रोफाइल भिजिट गरेर आउन यहाँसम्म आएपछि तपाईँलाई, किनभने हाम्रो ल विनिता म्यामलाई एकदमै राम्रो लाग्यो भन्दै हुनुहुन्छ। सजिलैसँग तपाईँहरू भोलिको पेड क्लासमा आउन सक्नुहुन्छ। फी जम्मा 2500 मात्रै छ र क्युआर कोड अहिले पेमेन्ट गर्छु नि सर भन्नुभयो भने पनि म क्युआर कोड यहीँ राखिदिन्छु है त। तपाईँले भोलि दिउँसोको 3 बजीभित्रमा पेमेन्ट गर्नुभयो भने चाहिँ मलाई सजिलो हुन्छ। अनि अहिले पेमेन्ट गर्छु भन्न पनि पाइयो मजाले डेस्कटपमा। ओके, अनि क्युआर कोड पनि यहाँ राखेँ, डाउनलोड गरेर राख्नु होला है त। यो क्युआर कोड मैले पठाएको छु। यो क्युआर कोडमा तपाईँले पेमेन्ट गरेर स्क्रिनसट मलाई पठाउनु भयो भने तपाईँहरूलाई हामी जस्तो कि अहिले फ्री क्लासमा हजुरहरू मेसेन्जर ग्रुपबाट आउनु भएको छ नि, तर पेड क्लासमा चाहिँ हामी वाट्सएप ग्रुपबाट आउनुभएको छ, तर पेड क्लासमा चाहिँ मेसेन्जर ग्रुपमा एड गर्छौँ। त्यही भएर हजुरहरू पेड क्लासमा आउन चाहनुहुन्छ भने मसँग फेसबुकमा हजुरहरू जोडिनुपर्छ। त्यसको लागि कसरी जोडिने भन्नुहुन्छ भने मेरो फेसबुक प्रोफाइल एकचोटि भिजिट गरेर आउँ है त। भिजिट गरेर आउँ न त, भिजिट गरेर आउँ कसरी कसरी। ल मेरो फेसबुक प्रोफाइलमा गएर आउँ न त है त। ल ठिक, ओके, यो चाहिँ मेरो फेसबुक प्रोफाइल हो, कपिल आचार्यको नाम छ है त। तपाईँहरूले यो प्रोफाइलमा गएर मलाई म्यासेज गर्नुभयो भने साथी बन्न सक्नुहुन्छ। अनि तपाईँलाई म भोलिदेखि पेड क्लासमा आउनुभयो भने हजुरलाई मलाई ग्रुपमा एड गर्न सक्नुहुन्छ। यो मेरो कपिल आचार्य नामको पेज छ, त्यो प्रोफाइल छ, त्यसमा तपाईँले फोटो छ है त, हेर्नु। ओके, अनि यसको लिङ्क चाहियो सर, लिङ्क राखिदिनु न च्याट बक्समा भन्नुहुन्छ भने म यसको लिङ्क च्याट बक्समा राखिदिइहाल्छु है त। च्याट बक्समा मैले प्रोफाइलको पनि लिङ्क पठाएको छु, त्यो लिङ्कबाट तपाईँहरू सजिलैसँग मलाई चाहिँ लिङ्कमा क्लिक गरेर म्यासेज पठाउन सक्नुहुन्छ है त, सजिलैसँग। अब त्यस्तो कुरा हो भने होइन, अरू अरू कुरा पनि अब सिकौँ जस्तो लागेको। अब 8:48 पनि गयो है। अब अन्य डिटेलमा अरू कुराहरू सिक्न मन छ तपाईँहरूलाई, प्रम्प्ट इन्जिनियरिङ, डिजाइनिङ होइन, नन डिजाइनरबाट डिजाइनर बन्न मन छ र धेरै कुराहरू जस्तो कि अघि रामकुमार सरले भन्नुभयो नि, मैले हेरेँ कि उहाँको धेरै एआई टुलहरूमा उहाँले सर्च गर्नुहुँदो रहेछ, तर के को लागि सर्च गरेको भनेर उहाँलाई पहिला थाहा थिएन। अनि सरले यो क्लास लिएपछि चाहिँ सरलाई ए यो त यसरी चलाउने रहेछ त भन्ने थाहा भयो। त्यस्तै हजुरहरूले पनि कतिपय टुलहरूलाई युज त गरिरहनु भएको छ, के को लागि युज गर्ने र प्रोफेसनल तरिकाले त्यही टुललाई नै कसरी युज गर्ने भन्ने कुराहरू होइन थाहा नभइरहेको अवस्था हुनसक्छ। त्यसैले तपाईँले पेड क्लासमा आएर अन्य अन्य टुलहरूको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ है त। अनि हाम्रो यो क्लास कस्तो छ सिलेबस भन्नुहुन्छ भने, सिलेबस कस्तो छ भन्नुहुन्छ भने यसमा होइन है, हाम्रो चाहिँ यो पहिला मैले 5 डेको क्लास दिइरहेको थिएँ, अनि पछि चाहिँ यो अलि कमी महसुस गर्नुभयो सर म्यामहरूले, अझै धेरै कुरा सिक्न पाए हुन्थ्यो भनेपछि हामीले यो क्लासलाई 6 दिन राख्यौँ र सातौँ दिनमा हामीले जहिले पनि के गर्छौँ, फेरि क्लास गर्छौँ यसरी नै। र पहिलो दिन हामी रिसर्चको कुराहरू सिक्छौँ, यो टिचरहरूको लागि चाहिँ एकदमै राम्रो छ, अरूको लागि पनि राम्रो छ जसलाई चाहिँ अनुसन्धान क्षेत्रमा अन्य अन्य कुराहरूमा जो रिसर्च गर्नु छ, प्रोडक्टिभिटीको कुराहरू, डिजाइनिङको कुराहरू सिक्छौँ, एआई माइन्डसेट, एआईले कसरी काम गर्छ ती कुराहरूलाई हामी राम्रोसँग बुझ्छौँ डे 3मा। डे 4मा भिडियोहरू बनाउँछौँ, अडियोहरूको बारेमा पनि सिक्छौँ, अनि भिडियो एडिटिङ कसरी गर्ने ती कुराहरू राख्छौँ र छैटौँ दिनमा केही नयाँ कुराहरू सिक्छौँ र साथसाथै अब हजुरहरूबाट पनि होइन फिडब्याक लिने, मूल्याङ्कनका कुराहरू, ती कुराहरू हामी गर्छौँ। त्यस्तो छ है त। अब अरू कुराहरू गर्नुहुन्छ भने जस्तो कि अडियोको कुरा गर्नुहुन्छ भने अडियोहरू तपाईँ एआईबाट सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ। एउटा अब अहिले एउटा अडियो चाहिँ सिकौँ जस्तो लागेको, 8:50 भयो है त, एउटा म सुनाएँ।
कुरा 18औं शताब्दीतिरको हो, जुन बेला अमेरिका र हुन भर्ना भएका 100 मध्ये 70 जना महिलाहरू बच्चा जन्माएको 48 घण्टाभित्रै सिधै मृत्युको मुखमा पुग्ने गर्थे। यस समस्यालाई त्यो बेला ब्ल्याक डेथ अफ
यस्तो अडियोहरू तपाईँ फ्रीमै बनाउन सक्नुहुन्छ। अडियोको लागि कुनै समस्या भएन, अडियो भिडियो के बनाउने, ब्यानर बनाउने कि हरेक कुराको लागि तपाईँले प्रम्प्ट इन्जिनियरिङ सिक्ने अनि प्रोफेसनल तरिकाले काम गर्ने होइन, ती सबै डिटेलमा कसरी काम गर्ने, अनि प्रम्प्टबाटै गीत बनाउने के छ, लिरिक्सबाट होइन, जस्तो कि सुनो एआईले लिरिक्सबाट बनाइराखेको हुन्छ भने सबैले लिरिक्सबाट बनाउँदैनन्, कोही चाहिँ के नाम दिने बित्तिकै गीत बनाउने टुलहरू पनि छन्, कोही चाहिँ प्रम्प्टबाट गीत बनाउने टुलहरू पनि छन्। धेरै कुराहरू तपाईँहरूले सिक्नुहुन्छ है त, कसरी काम गर्ने भन्ने कुराहरू। अब भिडियोको तपाईँले देखिहाल्नुभयो। अब अरू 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 के छ त, अरू के छ भन्दै गर्दा एकचोटि चाहिँ फर्म भरिदिइहालौँ है त। जो जो बाँकी हुनुहुन्छ भोलिदेखिको पेड क्लास पाउन यदि एकदमै इच्छुक हुनुहुन्छ भने, एकदमै इच्छुक हो भने यहाँ के भन्दै हुनुहुन्छ, I am interested and I can get class, okay, video record पाइन्छ भन्दै हुनुहुन्छ। एकदम भिडियो रेकर्ड चाहिँ कस्तो छ भने सबैलाई प्रोभाइड गरेको छैन पेड क्लासको, तर यदि कोही साथीहरू सर म्यामहरूलाई इच्छुक हुनुहुन्छ एकदमै होइन, समस्या परेको छ भने त्यस्तो सर म्यामहरूलाई हामीले भिडियो प्रोभाइड गरिराखेका छौँ है त। है तपाईँलाई आवश्यक परेको खण्डमा सजिलैसँग पाउनुहुन्छ भिडियोहरू पनि, त्यसको लागि कुनै समस्या भएन। अनि I am interested भन्नुभएको छ, ल है त फर्म भर्नु होला, अनि तपाईँलाई म भोलि कन्ट्याक्ट गर्छु। जो जसले यो भोलिदेखिको यो पेड क्लासमा आउन इच्छुक हुनुहुन्छ भने कपी ल यो एकचोटि फर्म चाहिँ भरिदिइहालौँ है त। यदि फर्म भर्न बाँकी हुनुहुन्छ र भोलिदेखि सुरु हुने क्लासमा हजुरहरू आउन इच्छुक हुनुहुन्छ भने पाइन्छ। अनि एकचोटि क्लासमा आइसकेपछि होइन जतिचोटि पनि तपाईँहरूलाई नसिकुन्जेल जतिचोटि पनि रिभिजन गर्न पाइयो, रिपिट गर्न पाइयो, अनि नयाँ नयाँ कुराहरू पनि हामी बिच बिचमा ल्याइराखेका हुन्छौँ, त्यो कुराहरू पनि तपाईँले सिक्न सक्नुहुन्छ। एकचोटि सर यो फर्म कसरी भर्ने भन्ने लाग्छ भने एकचोटि म हजुरलाई फर्म भरेर देखाउँछु है त। फर्म भरेर हजुरलाई देखाउँछु म फर्म कसरी भर्ने। मैले जुन लिङ्क राखिदिएको छु त्यो भयो भने यस्तो खुल्छ। यो खुलेपछि तपाईँले फर्स्टमा हजुरको नेम राख्नु होला, हजुरको नेम, लास्ट नेममा हजुरको सरनेम, इमेल एड्रेस, अनि इमेल एड्रेस राखेपछि हजुर कुन जब गर्दै हुनुहुन्छ होइन, राख्न केही त्यस्तो अप्ठ्यारो छ भने केही लेखेर त्यो गरिदिनु भए पनि हुन्छ। फोन नम्बर चाहिँ राइट नै राख्नु होला है त, हजुरहरूको फोन नम्बर चाहिँ नबिगार्नु होला। अनि how will you pay भनेको छ, ई सेवाबाट गर्नुहुन्छ कि मोबाइल ब्याङ्किङबाट, त्यो एउटा टिक लगाएर रजिस्टर गर्नुभयो भने यो फर्म म भाटामा आइपुग्छ है त। ओके, नारायण ढकालजी पनि एकदमै इन्ट्रेस्टेड भन्नुभएको छ। I am only 11 years. Okay, प्यारेन्ट्सलाई भन्नु होला अनि भोलिदेखिको क्लासमा आउन सक्नुहुन्छ है त।
ल।
नारायण ढकालजी पनि मैले अनम्युट अप्सन अन गरेको छैन भने हजुरलाई अब मैले केही कुराहरू सिकाउने भन्दा पनि हजुरहरू नै केही कुराहरू सोध्नु छ भने सोध्न सक्नुहुन्छ है त। अनम्युट गरेर केही कुराहरू, केही यस्तो कुरा पनि सिकाइन्छ कि सिकाइँदैन केही लाग्छ भने अनम्युट अप्सन अन छ, अनम्युट गरेर बोल्नु होला। मैले यो रेकर्डिङ अफ गरिदिएँ।